ल उता देखा है, ल ठिकै छ, ल ल उसले भन्छ, ल
करिब 10 बजीतिर
राति बेलुका
8 बजीबाट नै घरमा एकदमै जाडो भयो मलाई, एकदम जाडो भयो। पखालामाथि कपडा, छातीमा पनि भै भयो नगर्ने त्यो अनि त्यो पछाडि पनि अगाडि जाडो लाग्छ
त्यो
सोचेर डर पऱ्यो। त्यसपछि म सहनै नसकेर अनि गएर पसल पसल गएको गएको एक्कासी भूमि कराउने आवाज आयो। अनि बिचमा गएको अनि बिना गल्ती हेरेको त्यो भराइ खोजेको अनि खोज्दा खोज्दा बिचबाट एकैचोटि तल हान्यो। मैले देखेँ म जाने मान्छे एक्कासी एकदम
थियो।
के भयो
चोटपटक लाने गरेर लडेको होइन, तर दुई तिन पाइलाबाट खसेको, दुई तिन पाइलाबाट मात्रै।
घाम फाल्यो।
त्यसपछि चाहिँ ढिलो भयो।
अँ ठिकै छ। मैले किनभने त्यो चोट लागेछ कि भनेर जाँच्न खोजेको, दुई तिन पाइला मात्रै भएको भए ठुलो चोट लाग्छ। अनि
त्यसपछि हामीले अब कुराहरू बसिरहेको थियौँ। कार्तिकमा उता क्रियाकलापहरू गर्नुभयो। अनि मैले को हो भनेर सोधेँ, अनि बोल्नु क्रियाकलापहरू।
अन गर्नु, त्यसपछि के हो?
त्यसपछि चाहिँ उसलाई चाहिँ माथि कि मैले चाहिँ यस्तो भएको थियो, मलाई चाहिँ पहिला सुरुमा बाथरुममा चाहिँ ढङ्गै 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 आवाज आइरहेको थियो कि मलाई चाहिँ। अनि मैले चाहिँ अब भाइ आएको चाहिँ भाइ डराउँछ भने म केही पनि बोलेन। अब मैले केही भन्यो भने त्यसले च्याप्प सुन्ने भयो भनेर म चुप लागेको थिएँ। अनि पुरै टक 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 उठ्ने कि बिहानीहरू हुन्छ नि त्यो लप्ची देख्दै कि टक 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 आवाज आएको थियो कि केही पनि मैले केही पनि वास्तै गरेन कि। त्यसपछि त्यो हावा आए जस्तो भयो कि मेरो साइडबाट टक टक को हो त यो त भन्दा भ्याएको थिएँ। उत्तर दिन चाहिँ एकैचोटि कि टोइलेटबाट त बुढी मान्छे देख्ने भनेर एकैचोटि तल हान्नु त। अनि सोच्दै थिएँ कि को हो त भनेर सोच्दै थिएँ, एकैचोटि होइन तल पुग्यो कि। अनि त्यसपछि सायद म भन्नै भनेन कि। अनि म भरेको ठाउँ कि त भरेको चाहिँ कस्तो थियो भने मान्छे थियो कि टोपी लगाएको थियो। टोपी चाहिँ मैले हेर्दाखेरि चाहिँ ब्राउन ब्राउन कलरको टोपी थियो कि,
जाडोमा।
जाडोमा लाउने टोपी थियो कि, उसले लाउँथ्यो नि कस्तो त्यस्तै गरी तर ब्राउन कलरको थियो कि त्यो टोपी। तर चाहिँ सेतो साइड लगाएको लप्ची देखेको थियो कि। अनि के अरे मैले सोध्दाखेरि चाहिँ तँ डराउनु आएको, तँ डराएनस् के अरे भनेर मलाई भन्यो कि उसले नै। अनि तिमीलाई किन उस गरेको भने यो एकदम डराइरहेको त्यही भएर च्याप्पै छुटिहालेँ भनेर भन्यो। अन्त जान त भनेको तैँले के आएको, म जाँदै जान्न भनेर भन्दै थियो। अनि उसलाई चाहिँ नडराउ नडराउ केही पनि हुन्न भनेको त झन् दाँत निकालेर घाँटी अचाट्न आयो कि उसलाई त। त्यसपछि त मैले देखिरहेको थिएँ, उसले त घाँटी अचाट्न आयो त्यसले त घाँटी अचाट्न आएर दाँत कि यहाँ आएको दाँत त यत्रो लामो लामो निकालेर गर्न लाग्यो कि।
उसलाई तिमीले देख्यौ?
त्यसपछि त उसको झन् छाता बुझ्नु भयो कि दाँत निकाल्यो।
यसले पनि देख्यो होला नि।
उसले पनि देखिरहेछ कि साइडमा आएको अचाट्यो, सबै थाहा पाएको कि उसले पनि दाँत निकाल्यो भन्दै चिच्यायो कि। अनि त्यसपछि नआत्तिउ न भनेर भन्यो भन्यो। अनि नल भन्यो। अनि त्यसपछि उसले चाहिँ अब हनुमान चालिसा पढायो भने चाहिँ सन्चो हुन्छ होला नि भनेर हनुमान चालिसा पढाउनु लाग्यो। उसकै भित्रै छिर्यो कि यस्तो गीतले नि मलाई के हुन्छ र भन्न लाग्यो कि। यस्तो यस्तो गीतले त थुक्क मलाई पनि आउँछ यस्तो त भन्न लाग्यो कि उसले। अनि भएन भयो भनेर लगभग 15-20 मिनट जति त्यत्तिकै रन्दायो, उठ्ने कराउने के के गऱ्यो। अनि लगभग 20 मिनटपछि चाहिँ अब चाहिँ भन्नुपर्छ सबैलाई भनेर चाहिँ सपना दिदीलाई फोन गर्नुभयो। सपना दिदीले चाहिँ चालिसा फोन गर्नु, अनि उहाँ फोन गर्दा फोन गरेको नि केही नभएर के अरे उसमा नि उठाउनै नसकिने कि उसलाई त पुरै। अनि बसमा चाहिँ त्यसले चाहिँ कति हनुमान चालिसा बजाइदिउँ न भनेको त त्यसलाई त झ्याम पिटेको त सुइया
यो नि पुगेको थियो त्यहीँ? ए तिमीहरू पहिला त्यहाँ पुग्यो?
यो बस।
ए
अनि यसले चाहिँ हनुमान चालिसा बजाउँ न भनेको त यसलाई त च्यापै समातेर स्कुल निस्किनु लाग्यो। अनि अलिकति अगाडि पछि त्यो गीत बजेको थियो नि, अनि उसले त आफ्नै दुइटै कपाल यस्तै समात्यो कि, अनि मुखले चाहिँ श्वेता यो हात छुटाइदेऊ न, यो हात छुटाइदेऊ न जसरी भयो नि भन्यो, त्यो हात चाहिँ छुट्टाउनै नसकेको यस्तै भएर बसेको कि
कहिले छुटाइदियो भनेछ?
मलाई कि उसले आफैले भन्यो मेरो हात छुटाइदेऊ भन्यो, तर यो हात चाहिँ यस्तै समात्यो कि त्यो अरू नै मान्छे कि त्यसै दबाइदिएर
कहिले छुटाइदियो भनेछ? ए उसले पनि भनेछ अब होसमा आएर मेरो हात छुटाइदियो पनि भन्छ। दुईवटा पर्सनालिटी बोलिरहेको छ कि, एउटा पर्सनालिटी समातिराखेको छ, एउटा पर्सनालिटी छुटाइदिएको छ।
उसले चाहिँ के भन्छ भन्दा बिच बिचमा चाहिँ श्वेता यस्तो भन्छ,
त्यस्तो यहाँ भयो, त्यस्तो भयो, पहिला पहिला यहाँ भयो
उसले चाहिँ भन्यो बिच बिचमा भन्छ श्वेता मलाई बचाऊ, मलाई चाहिँ घाँटी अटाएको भन्छ, एकछिनपछि आ गर्दै हाँस्छ कि, अनि फेरि एकछिनपछि यस्तै कपाल समात्छ, मुखले चाहिँ कपाल मेरो हात छुटाइदियो भन्छ, हातले चाहिँ यस्तै कि यो हात त पुरै पक्रक्कै कि यस्तो यस्तो समातेर बस्ने कि।
र हजुर बुझ्यो, दुईवटा पर्सनालिटी आएको, एउटाले गुहार माग्न नसकेको भए ती गइहाले।
अनि ठ्याक्क
उसलाई यो ब्रह्मज्ञानले अलिअलि चाहिँ संरक्षण दिएको भएर उसले चाहिँ गुहार माग्न सक्ने, घरिघरि आफ्नो होसमा आएको भएर श्वेता मलाई बचाइदेऊ भनेछ।
त्यो चाहिँ भन्यो कि बिच बिचमा कि 7-8 मिनट चाहिँ भन्यो कि श्वेता मलाई बचाइदेऊ भनेर चाहिँ, अनि हात चाहिँ पुरै कक्रोच कि खुट्टाहरू चाहिँ कक्रोच कि, अलिअलि मात्रै होस पाएर श्वेता श्वेता मात्रै भन्ने कि। अनि झार्न लाग्छ पुरा लास जस्तै कि यति गह्रौँ यति गह्रौँ रहेछ कि, यति साह्रो कि तिनटाले उचालेर झार्दा नि नसकेको कि
यति गरौँ यति साह्रो हो, त्यस्तो फिलिङ भयो हो, त्यस्तो हुन्छ। तिनीहरूको अच्छा यस्तो बल हुन्छ, चार पाँचजना मान्छेहरूलाई पनि हलाउन फलामै जस्तो हुन्छ क्या,
पुरै ठिङ्रिङ खङ्गाले पुरै त्यो पुरै बडी नै यस्तो ककर्दै हुँदो रहेछ कि।
हुँदैन नि। अब ककरेको भएको पनि दाउरा भए त अलि हल्लुङ हुन्थ्यो होला नि।
हल्को चाहिँ उसको यति गह्रौँ कि एउटा हातले मैले समात्यो, एउटा हात अङ्कलले, एउटा हातले उसको, तिन चारजना नि पुरै र तलसम्म झाऱ्यो, तलपछि पनि घिसार्दै ल्याउनु पर्ने पुरै कि खुट्टाहरू त केही थिएन बडीमा, अलिकति चल्ने हुन्छ नि केही पनि थिएन कि पुरै कि
आवाज यति ठुलो थियो कि।
यति साइको सबै।
ठिकै छ, नियमले यस्तो बिरामीलाई यहाँ ल्याउन पाइँदैन होइन। यस्तो अवस्थाको लागि त अब साइकेट्रिस्ट कहाँ लाने हो, डक्टर कहाँ लाने हो, त्यही हो ट्राङ्कुलाइजर लाउने हो। हेरौँ यहाँबाट केही उपाय लाग्छ कि। ठिकै छ, घर जान्छौ? घर जान्छौ? घर जानु के गर्छौ? उहाँ चितवन जान्छौ? जान्नु? यता आउनु त, यहाँ बस्छु, यहाँ बस्छु। होसमा छ अहिले? होसमा आएको छ? होइन दुखेको छैन त्यो अलिअलि चाहिँ ए सदावटा आफूले नि त्यतिखेर के हुँदैन। के ताना ल्याएको? हजुर, त्यो घिसारेको फोटो चाहिँ खिचेन होला। ए कपिललाई के थाहै छैन त्यस्तो बेला खिच्नुपर्छ भनेर। यहाँ बसेको खिच्दा त वाक्क भइसक्यो अरे नि, घिसारेको रोएको खिच्नुपर्छ हो। तिम्रो फोटोग्राफर होइन कि तिम्रो। ल के छ त नि, गाह्रो भएछ? ठिक भयो? ठिक भयो? ठिक भयो जस्तो लाग्छ कि अहिले त किन ल्यायो? अनि के भयो थियो अरे?
खुट्टामा झन्नै अझ
अझ जस्तो लाग्थ्यो,
अब मलाई थाहा छ के भएको छ, म त्यस्तो आफ्नो कोठामा जान्छु हुन्छ के हुन्छ भनेर लुकेर जानु सानो सिँढी पनि चढ्न।
सिँढी चढ्न सकेन। त्यसपछि के हो? त्यसपछि के याद छैन? के अलिअलि याद छ भन न।
त्यसपछिबाट रोयो होला।
रोयो होला सायद, रोएको चाहिँ याद छैन। त्यसपछि केही याद छैन। अनि यहाँको थिएर आइपुग्यो त नि,
कोही बेला।
यहाँको थिएर आएको याद छैन। यसले चाहिँ मलाई सहयोग भयो क्या, ऊ चाहिँ अरू अस्वस्थ छैन भन्न खोजेको क्या होइन। मलाई त अर्को दृष्टिकोणले पनि डर थियो, कहीँ चोटपटकै लाग्छ कि, दिमागमा घाउ भएछ कि होइन, भर्खरै एक्सरे गरेर लानुपर्ने कि भन्ने पनि डर छ नि त मलाई त। भनेको त्यो होइन भनेको 2 मिनटको कुराले क्लियर भयो के अरे। त्यसो भए उसले जति रमाइलो गर्छ गरोस्। फोटोसोटो खिचौँ है सर, फोटोसोटो खिचौँ, यहाँ मेसेन्जरमा हाल्छौँ, यही त हो नि। आजकल सिरियलहरू राम्रो छैन, बरु यस्तै सिरियल बनाउनु पर्छ क्या बरु।
बेलुका चाहिँ दिया और बाती भनेर हेर्नु भन्दा यही राम्रो के अरे नि। कुन राम्रो? गोपी बाबु राम्रो कि यो राम्रो? गोपी बाबु हेर्छ? ए क्यामराम्यान यसो टाउको साउकोतिर देखा न। गोपी बाबु हेर्छ हेर्दैन? हेर्छ? गोपी बाबु हेर्दैन? इन्डियन सिरियल हेर्छ? हेर्छ? हिन्दी फिल्म हेर्छ हेर्दैन? हेर्छ कि हेर्दैन हिन्दी फिल्म? हेर्दैन जस्तो छैन। तिमीहरूको टिभी छैन? टिभी छैन? के श्वेता? श्वेताले उठाइदिने फेरि? के भएछ? के भएछ? के भयो थियो? के भयो? याद भएन? मसँग एक कुरा गरेर राखेको थियो नि, त्यसपछि के भयो थाहा भएन? के त देख्यौ तिमीले? के देखेको थियौ? किन सुत्यो थियो नि तिमी त अचानक? याद छैन? सुन है, सुन है, सुन है, म सुनिरहेको छु। अस्ति तिमीले के भन्थ्यौ अरे मलाई? मलाई औषधि गरिदिनुहोस् भनेको होइन? के भन्छ अरे तिमीलाई? अब औषधि गर्ने हो तिमीलाई सन्चो छैन, तिमीलाई यस्तो अस्वस्थ तेस्रो नेत्रको रोग छ, तिमीलाई पितृहरू आएर दुःख दिन्छन् है, पितृबाट बस्न मन छ होइन भने तिमीलाई चाहिँ एउटा पितृहरूले दुःख दिएछन्, अर्को तिमीले मानिराखेको देवी देवताहरूले दुःख दिएछन् कि है। देवी देवताले दुःख दिएको मध्येमा फेरि अर्को चाहिँ तिमीले यहाँ यो क्रिस्चियनमा पनि गएको रहेछौ, हो क्रिस्चियनले पनि एकदम दुःख दिएको छ, बुझ्यौ? किनभने तिनीहरूले के चाहन्छन् भने हाम्रो धर्म संस्कार नछोड, हाम्रै पार्टीमा आइज, हाम्रै सङ्गठनमा आइज भनेको हो कि। त्यस कारणले कि त तिमी त्यसकोमा जाऊ कि त जान्न भन, जान्न भन त। ल ल म संस्कार के अरे के तिम्रो गुरुको नाम के अरे? के अरे कुन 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 कम्पनीमा जान्छ अरे? कुन छ? भन न, सुन्ने गरेर भन न। प्रभु भन्ने कहाँ जान्छ? हो क्रिस्चियन कहाँ जान्छ? जान्थ्यो, अब जानु नजाऊ है त। ल भन त मुखले चाहिँ कुन कुन मन्त्र भन्थ्यो अरे तिमीलाई? के मन्त्र सिकाएको थियो अरे? अँ भनेको थियो तिमीले अस्ति एक दिन भनेको थियो नि कि त्यहाँ जप गर्न लगाउँथ्यो नि, त्यहाँ प्रे गर्न लाउँछ नि। मैले त्यो भन भनेर ठ्याक बिर्साइदिएँ कि। ल सम्झाउनु पर्छ नि यो भूत प्रेत भागिजा भनेर के सिकाउँथ्यो नि? ल भन त ल, भने छैन? याद छैन? ल जे भए पनि म अब कहीँ पनि जान्न भन त, जान्न है। ल यहाँ चाहिँ ब्रह्मज्ञानी देवी देवता हुनुहुन्छ अरे है। ब्रह्मज्ञानी देवी देवताहरूकै संस्था र म अब बस्छु, म यही संस्कार मान्छु, अरू यो अज्ञानी देवी देवताहरूको पछि लाग्दैन, मरेका पितृहरूको चर्चा गर्दिनँ भन त। लाई पनि मान्दिनँ। ल भन, यसो हातले यसो बुग्लुके जा भन त, भन न भन भन भन, बुग्लुके जा भन न, भन त अर्को हातले ल बुग्लुके जा भन त। हो है। ल तिमीले केही देखेछौ? ल हात जोड त, मसँग को आएको हो, को बोल्न आएको हो, मलाई के भन्न मन लाग्छ भने भन, मैले जाने छैन भन त। ल मसँग कोही आएको छौ तिमीहरू, सम्पर्क गर्न आएको छौ, मैले केही गरिदिनु पर्ने हो कि मैले नजानेर तिमीहरू रिसाएको हो कि भनेर सोध त। ल सोध त, ल सोध ल। मैले केही गर्दिनँ, हामी पनि केही गर्दैनौँ है, हामी केही पनि गाली नगर है, केही पनि गाली नगर। कोही मान्छे आउँछ भने हामी बोल्छौँ होइन, बोल्छौँ, हामीलाई रमाइलो छ, बोल्न मन लागिरहेको छ, अब खानासाना खायो, अब सुत्ने हो के अरे, एक दुई घन्टा फिल्म हेरौँला, के फरक पर्दैन, हामी कोही रिसाउँदैनौँ। ल हामीसँग आएर बोल त। ल कहाँको हो, घर कहाँ तिम्रो? बोल्न मन छैन? मन छैन किन? अलि दकस लाग्छ? दकस लाग्छ हो? दकस नमान न, बोल्न मन छैन किन? नेपाली भाषा त बुझ्छौ, बुझ्छौ, बोल्न मन चाहिँ छैन।
चिन्न त चिनेछौ? कहिलेदेखि चिनेको नि हामीलाई? ल ल ल भयो भयो, एक्टिङ धेरै नगर। भयो, मैले चिनेको। उठ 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 है, उठ भनेको उठ्दैन। उठ्न सजिलो बनाइदिउँ, उठ्न सजिलो बनाइदिउँ। के भयो? एक्टिङै धेरै गर्ने। ल के भयो भन त। ल मसँग कुरा गर्नु पर्यो। किन आयौ, घर कहाँ हो, के भन्न मन लाग्छ ल भन त। के भन्नु मन छ? भन्दिनँ भन्छ। हो, अब आफूले चिन्न थाल्यो होइन, भित्र कसैले भन्दिनँ भन्छ होइन। ल तिमी कुरा गरेर त भन न भन, तिमीले मलाई चिन्छौ भन्छ। अब तिमी आफूले कुरा गरेर त अचानक तिमीले भन्दिनँ भन्छ भन्ने शब्द आयो।
आगो लाग्यो,
हाँ हाँ, ए आगो लाग्यो?
आगो लाग्यो।
ए आगो लाग्यो। कस्तो आगो लाग्यो नि? तातो भएछ? ए हो ल, के ल ल ल तातो भएछ। ल तिमीले देखेछौ? देखेछौ, तातो मात्रै भएछ। कस्तो छ नि आगो भन त? पोल्यो? सोध न। ल तिमीलाई मलाई पोल्यो, तिमीलाई पनि पोलेछ र भनेर सोध। भनेर सोद्धा के भन्छ?
छैन।
कसरी मेरो ज्यानमा आगो लागेको थियो नि भनेर सोध्नु त। थाहा छैन भन्छ। कहाँबाट आएको तिमी भनेर सोध। ए पदमपुरबाट भन्छ। ल भन्ने बित्तिकै यसले के देखायो? उसले सुन्न सक्ने भयो होइन। सुन है त, तिमीले अचानक होइन, तिमी जिना पनि होसमा छौ नि होइन? जिना होसमा छौ? हो त नि। तिमी एउटा जिना बोलिरहेको छौ मसँग होइन, अर्को भित्र पनि बोलिरहेको छ होइन? हो, याद भयो होइन? भनेपछि अहिले अचानक तिम्रो चाहिँ भित्रकोसँग बोल्ने क्षमता आयो। ल नडराउ तिमी, भित्रको पदमपुर हो तिम्रो घर भन्नु है। है ल पदमपुर हो तिम्रो घर भन्नु। के भन्छ? अँ भन्छ। अनि पदमपुर किन आयो तिमी, मलाई चिन्छौ भन्नु सोध।
लिन आयो, लिन आयो।
ए लिन आयो भन्छ। ए किन लिन आयो त नि? त्यहाँ घरमा मेरो त्यहाँ के काम छ? पदमपुर भनेको कहाँ हो?
आफ्नो मसान घाटबाट
आविष्कार भएको यो भान्जा होइन,
यो उहाँ पो पदमपुरको?
त्यो देवी चितवनको पदमपुर त्यो चाहिँ ठाउँ
ए ए अँ अँ भनेपछि एउटा गाउँ पऱ्यो भनौँ न।
यो।
ए
त्यहाँ कुसालाई अठार
के अरे के कुशल उसको नाम होइन? खुसी लाग्यो भन्छ। कहाँ आएर खुसी लाग्यो? यहाँ आएर?
अन्त मसान घाट आफ्नो घर छोडेर।
ए म कुशललाई चाहिँ आफ्नो मसान घाट घर छोडेर यहाँ आउँछस्? ए यहाँ त हिरो बनाएर हिँड्थिस्,
मसानघाटमा बसेर।
मसान घाटमा बस्दो रहेछ। यसलाई चिन्छौ? यसलाई चिन्छौ?
चिनेछु नि।
को हो त नि यो? कुशल। कुशल त कुशल जात के हो? मुसल हो कि कुशल मुसल हो कि के हो थर? चिन्छौ यसलाई? चिन्छौ? के नाता पर्छ नि?
केही पनि पर्दैन।
नाता चाहिँ केही पर्दैन। कसरी चिन्यो त नि यसलाई? कहाँ देखेर?
हाम्रो गाउँमा आयो।
गाउँमा आएर चिनेको? तिम्रो गाउँ कहाँ हो र? यसोको त पदमपुर हो।
मेरो पनि त हो, यसको गाउँ होइन, मेरो
तिम्रो हो? ए त्यो गाउँ त अझ तिम्रो हो, यिनीहरू पछि आएको हो। यिनीहरू कहिले आएको नि त्यहाँ पदमपुरमा?
भयो।
होइन अलिक धेरै भयो होला। उनीहरू पदमपुरमा कति भयो? उसले मेरो गाउँमा त त्यो गाउँ त मेरो हो।
यसरी चाहिँ इन्डाइरेक्टली सोद्धा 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 कुरा मिलेछ। उनीहरू त त्यहाँको वास्तवमा हजारौँ वर्षदेखि बसेका त उनीहरू हुन् के अरे नि, लोकल डन हो,
लोकल पदमपुरको
बदमपुरको डन त उपो हो त। एउटा एउटा धेरै धेरै खाने होइन है पदमपुर, धेरै खाने छ त्यो त पदमपुरतिर खाने हो भने यहाँ त पोखरा आएर त्यसो गर्न पाइँदैन
पदमपुर
हो। यो त भएन भएन, यो त पाखे भयो। कुरो मिल्यो होइन। म त्यहाँ मेरो गाउँ हो त्यो त, यिनीहरू चाहिँ पछि आएका हुन्। कति भयो आएको भन्दा 6 वर्ष होइन। मौकाभरि जिनालाई सोध्ने भने पनि थाहा छैन होला कति वर्ष अगाडि आएको, थाहा छैन होइन।
हामी
त्यही नि
2 वर्ष।
हो। भनेपछि कुरा सर बुझ्यो, यो आज सबै यो सरलाई पनि चित्त बुझाउनलाई भएको हो। कसलाई? ए हो, त्यो भएर चाहिँ सेकेन्ड चोटि आउनु परेको रहेछ भने यसले धेरै शिक्षा दियो। भनेपछि अदृश्य चिजहरू बसिराखेका रहेछन्। अदृश्य चिजहरू पहिला पनि यहीँबाट उसकहाँ आउँदाखेरि को आएको थियो नि, ए निर्मला कहाँ हो के अरे, आउँदाखेरि चाहिँ त्यो भैयाहरूले हामी बसेको हो नि यहाँ त, हामी हुँदाखेरि पोखरा कोही पनि थिएन भनेको याद छैन, तिमीलाई पनि याद छैन, भिडियो हेऱ्यो होला पछि। हामी हुँदाखेरि यहाँ कोही थिएनन्, अहिले सबै पछि आएका हुन् भनेर उसले भनेको। 150 वर्ष 150 वर्ष अगाडि पोखरा कस्तो थियो भन्दाखेरि केही पनि थिएन यहाँ उसले भनेको। भने त्यसै गरेर उसले पनि पदमपुरमा आएको तिमी कति भयो नि थाहा छैन है, 100 वर्ष त भयो होला, भयो त्योभन्दा बढी भयो, भएको छैन? ठिकै छ ल सुन त सुन, तिमी अब पदमपुरको रहेछौ, यहाँ यसलाई कुशललाई पनि चिन्दो रहेछौ, यहाँ पोखरामा नै आयौ, ब्रह्मज्ञानको क्लासमा नै आयौ, के सिक्यौ त नि? मलाई पनि के, मलाई पनि के? ए त्यसो पो भन्छ। ए अहिले उसले चाहिँ यो जिनाले सुन्यो कि होइन, जिनाले सुन्यो होइन, जिनाले सुन्यो कि भित्रकोले मलाई पनि ब्रह्मज्ञानमा पठाइदेऊ भन्छ, ब्रह्म पठाइदेऊ भन्छ। ल जिनाले सोध त भित्रकोलाई, ब्रह्म भनेको के हो र कसरी थाहा भयो तिमीलाई भनेर सोध।
कर्म भनेको के भन्छ? कर्म भनेको तिनवटा अङ्ग हो रे भन्छ।
तिनवटा अङ्ग हो भन्छ। अनि भन नि त, भन, तिनवटा अङ्ग हो। अनि त्यसपछि कस्तो हुन्छ त्यहाँ, सब रमाइलो हुन्छ कि कालो हुन्छ कि सेतो हुन्छ कि त्यो थाहा छैन भन्छ। कसरी थाहा भयो त, कसबाट सुन्नु थियो नि ब्रह्म भन्ने कुरा?
दिपा
के अरे दिपाले भनेको?
दिपा
दिपालाई कसरी चिन्यौ? दिपालाई कसरी चिन्यौ? कसरी चिनेछौ?
जिनासित आएको भन्छ।
ल ल हामीले के गरिदिउँ त नि ल, भन्छ। ए मलाई स्वस्थ बनाइ सन्चो बनाइदिउ भन्छ। ठिकै छ ल, त्यसो भए म तिमीले भनेको भए म तिमीलाई स्वस्थ बनाइदिन्छु है। है ल ठिकै छ। शिवजी की जय भन्नुपर्छ, शिवजी की जय भन त भन्नुपर्छ। हामीले शिवजी मान्छौँ, शिवजी ब्रह्मको ज्ञान भएको भगवान हुनुहुन्छ, उहाँको पछि लाग्यो भने उहाँले सबै कुरा डोराइदिनुहुन्छ ल भन त। शिवजी की जय भन्यो भने बल्ल पाइन्छ ल भन। आशा तिमीले शिवजी भनेर थाहा थिएन कि थाहा थियो? थाहा थियो। कहाँ देखाएको थियो नि शिवजीलाई? देखेको थियो? ए तर बोलेको शिवजी त देखेको थिएन, त्यो बोलेको शिवजी चाहिँ देखेको थिएन, मन्दिरको चाहिँ देखेको थियो है।
अब हामी बोलेको शिवजी भेट्छौँ क्या, बोल्ने चल्ने शिवजी देख्छौँ है। त्यस्तो शिवजीलाई नमस्कार गर त।
गर्दिनँ भन्छु।
त्यो भित्रकोले त्यसो भन्छ हो त, त्यसलाई नमस्कार नगरेको त स्वस्थ बनिँदैन नि त। किन उनीहरू चाहिँ अचेत छन्। त्यो अचेतहरूकै सम्पर्कमा गएको भएर हामीलाई यस्तो भएको भनेर मैले पटक पटक भनेको छु के अरे, क्लियर भएछ होइन? गिरिजा सर क्लियर भयो होइन? देवी देवता थुप्रै किसिमको हुँदो रहेछन्, कोही ज्ञान भएका हुँदो रहेछन्। यस्तोलाई पनि हाम्रो शास्त्रमा देवी देवता भयो, तर हामीले नजानेर होलसेलमा सबैलाई पूजा गर्छु भन्दाखेरि कोही चाहिँ यस्तोको सम्पर्कमा पुगेछन्, सबै पुगेका छैनन्, तर कोही चाहिँ अब बढी कोट्याउनेहरू अब यस्तो सम्पर्कमा पुगेको रहेछन्। र यो सम्पर्क किन पुग्यो त भन्दाखेरि
भन्छ तैँले मलाई के भनेछस् भन भन्छ, घाँटी निचार्दिउँ भन्छ, घाँटी निचार्दिउँ भन्छ।
के भन्यो, के अरे कसको मेरो, किनभने यसको बाउले फुक्ने, बाजेले फुक्ने गरेको भएर कसले फुक्छ त?
मेरो बाउले फुक्दैन, बाजेले फुक्छ।
बाजेले फुक्छ। बाजेले फुकेको भएर यो चाहिँ यस्तो भएको, नफुक्ने भएको भए पुजै गरेको भए पनि यस्तो खालको समस्या नआउने। जसले एकदम झारफुकै गर्ने गरेको छ त्यो त यस्तैलाई बचाएर बसेको, यस्तैको कोट्याएर बसेको भएर आएको। ल है त, ल अब यसो गरेर त शिवजीको जय सन्चो बन्न मन छ, यस्तै यस्तै गरेर रुँदै कराउँदै गरेर हिँड्न मन छ कि सन्चो बन्न मन छ?
रुन्छ पनि कराउँछ पनि।
हो त नि, त्यही म त्यस्तै गरेर बस्ने भए, त्यसै गरेर बस्ने भए जाऊ, सन्चो बन्न मन छ भन नि त। ल मलाई शिवजी मलाई सन्चो गरिदिनुहोस् भन न। ल हजुर, ऊ त्यो त अचेत हुन्छ, त्यसै भने हो नि त। जयाले के भनेको, यो नाङ्गे किन आएको भनेर भनेको न। जयाले सबभन्दा सुरुमा शिवजी देख्दाखेरि यो नाङ्गे मान्छे किन आएको थियो यहाँ भनेको नि त उसले। यो अचेतमा छ। शिवजीले चाहिँ नमस्कार गर भन्दा खुट्टाले गरेर भन्यो, निर्मलाले पनि नमस्कार गर भन्दा यसरी गरे हो नि त। हो सर भाइ यसो यसो गरेर अन्तिममा गरेर सब नमस्कार गर भन्दा जानकारी तिमीले हेरेकै छैन होला आफ्नो क्या चाहिँ कस्तो सुपर हिट छ त्यो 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 शिक्षा हो कि। अनि त्यही शिक्षा देखोस् तिमीहरूले भनेर बोलाएको होइन। ठिकै छ, ल ल त शिवजीलाई नमस्कार गर त।
खुट्टाले गर्छु
हो तिमीहरू अज्ञानी, त्यसै भएर त तिमीहरूले दुःख पाएको नि। हामीले यो कस्तो गरेर चाहिँ पुकार गर्छौँ शिवजीलाई,
म त भगवानै हो, म त भगवानै हो भन्छ।
तिमी अब आफै भगवान् हो भन्छ। हो त, उनीहरू चाहिँ आफै भगवान् हो भन्छ। किन त्यस्तालाई पनि कसैले पुज्ने गरेका थिए होइन गाउँठाउँमा।
चढाउँछु नि 5 वर्षमा एकताल, चढाउँछु नि 5 वर्षमा एकताल हुन्छ,
के अरे के चढाउँछ तिमीहरूलाई चढाउँछ?
चढाउँछु नि चढाउँछु।
हुँदैन। कुरो मिल्यो, तिनीले दुःख दिन्थे, त्यसै भएर गाउँलेहरूले त्यसलाई भोग दिने गरेका। के अरे बोका चढाउँदैन तिमीले खाएको होइन के अरे, त्यसरी गफ नलाउन, चढाएको मात्रै खाएको त होइन नि है, खाएको हो त, जसले चढाएको त्यसले खाएको होइन, तिनीहरूलाई खाएको, तिमीहरूलाई चाहिँ नाम मात्रै बेचेको हो।
हो।
त्यही भएर तिमीहरू सबै यसो अज्ञानीहरू हो है। बरु यस्तो ब्रह्मज्ञानको आएको ठाउँमा आएको बेलामा लो ब्रह्मज्ञानी हो, तपाईँलाई धन्यवाद, तपाईँहरूले मेरो आँखा खोलिदिनु भयो, तपाईँहरूसँग मैले बोल्न पाएँ। को भन्ने हो ल भन त, आजसम्म कोहीसँग बोल्न पाएको थिएन भन त, कोहीसँग बोल्न पाएको थिएन नि त, यसरी त दोहोरो कुरा त गर्न पाएको थिएन नि, पाएको थियो? यसरी पाएको थिएन नि होइन। भनेपछि तपाईँहरूसँग कुरा गर्न पाएँ, मलाई सजिलो पनि भयो, रमाइलो पनि भयो, ल मलाई अझै सुख दिनुहोस् भनेर भन। हो त नि, सुख त के भएको थियो र, गफ नलाउ, सधैँ यसरी भोग भोगी हिँडेको त हो नि, रुँदै कराउँदै हिँडेको त हो नि, हो किन भन त? होइन भन्छ, सुख के पाएको थियो नि? हो, खुन चुसेको पो हिँडेको त, सुख त भएको त होइन नि त।
रुन्छु नि राति राति, रुन्छु नि राति राति यसो
भन्छ हो त नि, रोएपछि कहाँ सुख भयो त है? खुन चुसेको हो अनि के अरे रोएको हो, त्यो के अरे खुट्टा खुट्टा डाब्रा डाब्रा ल्याउने तिमीहरूले हो होइन? खुन चुसेको भन्दाखेरि त्यो खुट्टा डाब्रा आउने तिमीहरूले हो क्या? त्यस्तो त होइन। ठिकै छ, ल ल के गर्ने त नि, अब सन्चो गरिदिने भन्छौ भने सन्चो गरिदिन्छु, होइन भने म तिमीलाई म घोक्राएर पठाइदिन्छु, म फेरि रिस नराउँछ।
हुन्छ।
सन्चो गराइदिनु, हात जोड्नुपर्छ। ल शिवजीकी जय। खुट्टा जोड्छन्, खुट्टा जोड्छन्, त्यहाँ सन्चो गर्दैन। शिवजी रिसायो भने अहिले हान्नुहुन्छ त्रिशूलले, थाहा पाउँछ। बोलाइदिउँ शिवजी? त्यसो भए ल माफ माग, माफ माग। हातले जोड्नुपर्छ, हातले हात जोडेर नमस्कार गर्नुपर्छ। बोलाइदिउँ शिवजी, हान्न लगाइदिउँ शिव त्रिशूलले। डर त लाग्छ, डर त लाग्छ, लाग्छ भनेको।
लाग्दैन।
म बोलाइदिउँ, हान्न लगाइदिउँ, आँखा फोर्न लगाइदिउँ। ल के गर्ने हो? सन्चो गराइदिउँ?
सबैजनाले
हो, किन उसलाई पिट्ने गरे? कसले पहिला पहिला पनि पिट्थ्यो? कहाँ पिट्छ?
यहाँ पनि पिट्यो, यहाँ पनि पिट्यो, यहाँ पनि पिट्यो।
ए पहिला पहिला पिटेको थियो, त्यसो भएर यसबाट पनि त्यसो गरिदियो जस्तो लाग्छ। हामी त पिट्दैनौँ नि त, हामी त सन्चो गरिदिन्छौँ झन्।
छ नि लट्ठी।
लट्ठीले त्यो देखाउने मात्रै लट्ठी। पहिला पहिला पिट्थ्यो, पिट्थ्यो, पिट्ने ठाउँमा आउने हो त, फेरि जाने ठाउँै छैन, त्यस कारण आएको है। पिटिदिए पनि राम्रै भयो जस्तो लाग्थ्यो, देख्न पाइयो जस्तो लाग्थ्यो। हो ल, यहाँ त्यसो यो सब भ्रम हो नि त, त्यो सबै नर्क हो है। अब चाहिँ त्यसो गर्ने होइन अरे। शिवजी की जय भन्ने शिवजीलाई देख्यो भने है, सुन त, शिवजीलाई देख्यो भने यस्तो सबै दुःख जान्छ। कहाँ देखेछ? गाउँमा छन्? नाम कस्तो छ नि गाउँमा? बाहिरको कस्तो बाहिर? मन्दिर होला, मन्दिरको कुरा हेरेको, मन्दिरको कुरा हेरेको, त्यो मन्दिरको कुरा हेरेको मैले साँच्चै देख्ने भनेको क्या, मैले साँच्चैकै शिवजी देख्ने भनेको क्या, साँच्चैकै शिवजी देखाइदिन्छु भनेको क्या मैले। देख्ने हो? साँच्चैकै शिवजी देख्यो भने डर लाग्छ? नडराउनु त, तिमीहरू भूत हो क्या, थाहा छ? पिचास भन्छ, पिचास भन्छ अरे होइन। हरेकको क्लासिफिकेसन हुन्छ, त्यसको आफ्नो आफ्नो गुण अनुसार यस्तो खालको मान्छेमा आएर यसरी हाँस्ने यस्तो यस्तो गर्नेहरूलाई चाहिँ पिचास भन्छ। ल ल, पिचास भन्छ तिमीहरूलाई, के गर्ने त नि अब पिचास भएपछि दुःखै पाएर रहेछौ के अरे, दुःख पाएको रहेछौ के अरे है। ल भन नि त, ल म पिचास हुँ, मलाई चाहिँ रक्षा गरिदिनुहोस् भन न। त्यो को बोलेछ? धेरै खतरनाक हो सर कुरा, त्यो नाम सुन्दा पनि डर लाग्ने चिज यहीँ आइरहेको छ क्या। क्यामराम्यान एउटा लगाइदियो त, यो चाहिँ साइड टक गर्दाखेरि पनि त्यो आउँछ कि, यो चाहिँ सबैलाई चाहिन्छ, सबै चाहिन्छ कि माइक्रोफोन लगाइदियो, लगाइदियो न, लगाइदियो न। मैले के भनेर किताबमा लेखेको छु भने, मैले के पनि नयाँ कुरो थप्न पाइनँ, यो सबै कुराहरू मान्छेले भोगिसकेको थिए भने मैले यहाँ भनिरहेको छु। आखिर यहाँ सबैले भन्न थाले कि, उसले पनि भन्न थाल्यो, हिजो आएको थकाली बारेमा 1.5 घन्टै भनेर गयो, यो सबै कहाँ भइराखेको थियो। यसलाई चाहिँ मान्छेले डिफिनेसन मात्रै, अर्थ परिभाषा मात्रै लगाइदिएको थिएन, किनभने त सबैले देखिरहेको थियो। ल सर, सरले बोल्नुभएको कुरा सुनाइदेऊ त भनेर भन्नुहुन्छ है।
मेरो आउनुभएको बुवाहरू चाहिँ जागिरी हुन्थ्यो,
ए उहाँको बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो।
अनि त्यहाँ
अनि त्यो कुरो हो रहेछ भनौँ न, त्यसलाई हामीले त्यतिकै बिर्सन खोज्यौँ, देखिसक्दाखेरि पनि त्यसलाई होइन कि जस्तो लाग्यो, किनभने अब त्यसले त्यो झाँक्री पनि बुझाइदिएन के भएको भनेर। तर त्यो झाँक्री आफै अस्वस्थ अवस्था रहेछ, त्यो देख्ने भनेको नै अस्वस्थ अवस्था रहेछ भने अब हेरौँ, यहाँ पनि त्यस्तै खालको चर्चा भइरहेको छ।
त्यहीँको शिवजी आएको होइन, त्यहीँको शिवजी आएको।
अझ उसले त्यहाँ शिवजी देखेँ भन्छ, त्यो प्रेतले कुरा हेरिरहेको छ क्या। प्रेतले के भन्छ भने प्रेतले के भनिराखेको छ भने शिवजी भन्दाखेरि के भन्छ भने शिवजी, त्यो शिवजी मैले देखेको भन्छ। ऊ प्रेत चाहिँ त्यो गाउँमा थियो नि त, त्यो गाउँमा मन्दिरहरू थिए, त्यस कारण चाहिँ त्यहाँ हनुमानजीको मूर्ति यो कुरो यसरी कोटाउनु हुन्थेन के अरे, यो त्यसो भएर तिमीलाई यो त्यसरी नेत्र खुलेको रहेछ। त्यतिखेरैबाट त्यो खुलिसकेको, तिनीहरूले चिनिसकेका, होइन अरू पनि कतिजना आयो होलान्, त्यसै भइरहेको रहेछ। ठिकै छ ल, होइन भयो, ठिकै छ ल, त्यहाँ अफ गरिदेऊ है यतापट्टि। ल ल सुन्यो, कुरा मन पऱ्यो सरको, मन पऱ्यो सरलाई चिने जस्तो लाग्यो, आफ्नो मान्छे जस्तो लाग्यो हो, ठिकै छ ल। सरको बारेमा के भन्न मन छ भने भनिदेऊ के अरे। सर त के पनि कष्ट छैन, स्वस्थ भइसक्यो भन्छ, स्वस्थ छैन भन्छ भित्रकोले। ए के भएछ अरे नि त्यो सरलाई? ए भन्दिनँ भन्छ, ठिकै छ ल, भन्न मन नलागे नभन्न ल त नि ल, त्यो भित्रकोले हामीसँग बोल न बोल ल, के गरिदिउँ भन्न त, तिमीलाई सन्चो गराइदिन्छु, तिमीलाई शरीरमा केही नदुख्ने बनाइदिन्छु, जे जे खानु मन लागेको थियो खान दिने, खान सक्ने बनाइदिन्छु ल। केही भोक लाग्छ के खान्छौ? भोक लाग्छ छैन र? के अरे रोटी कहाँ छ?
मासु छ।
ए त्यो रोटी तिमीले खान लाग्थ्यौ हो? कस्तो थियो नि रोटी? मिठो थियो कि नमिठो थियो? सेलरोटी कि कोदोको रोटी? कि कोदोको रोटी? के अरे बजे बजे हो? ए बजे हो भने ल बोलाउँ त ल, बजे हो भने बजे बोलाउँ त ल। अहिले चाहिँ अर्कै बोलेको थियो, अहिले बजे आयो हजुर ल, कुन बजे हो मैले त चिनिनँ भन्छ त ल। नुहाइदियो भनेको थियो कहिले कहिले? ए मर्ने बेलामा? ए बजे मऱ्यो कति भयो? ए भनेपछि बजेले आएर भन्छ मलाई नुहाइदियो भनेको थिएँ, तैँले नुहाइदिएनस् भन्छ। झगडा गरेको थियो तिमी? के कुरामा झगडा गरेको थियो? हँ? ए महिला माझ्दे, ए महिला मार्दे भनेको थियो बजेले, तिमीले मारेनौ, मारेनौ, अनि त्यो रिसाइरहेको त्यसपछि बुढी मऱ्यो हो? ए त्यसपछि पछि मरेको रहेछ होइन? कहिले मरेको चाहिँ थाहा भएन, थाहा भएन। तर चाहिँ पहिला कुनै दिन चाहिँ भेट भएको बेलामा महिला मार्दै चाहिँ भनेको थियो, त्यो भएर रिसाएको रहेछ। त्यो पहिला कुरो अहिले पनि महिला छ त नि बजे तिम्रो भन त। मर्दाखेरि के के लिएर जान्छन् अरे? त्यो रिस लिएर जान्छन्। उसले महिला नमारिदिएको रिस थियो, त्यही लिएर जान्छ। त्यसो भएर ब्रह्मज्ञान जसले जानेको छैन त्यो पार तार्ने त चान्सै छैन। माया पनि सब छोड्नु पर्यो, रिस पनि छोड्नु पर्यो। ठिकै छ ल, के गरौँ त नि अब? महिला मारिदिउँ? हँ, महिला मारिदिउँ? पर्दैन ल। ल के भन्न आयो त नि ल, महिला त अब मार्नु पर्यो, के भन्न आयो त ल? टाढाबाट आयो, घर कहाँ नि तिम्रो? त्यो पदमपुरे हो। ठिकै छ ल, के भन्न आयो त नि? पोखरामा आएर यो डाक्टर साहबको घर आएछौ, के भन्न आयो ल? मैले के गरिदिउँ?
ए तिमीलाई काली भन्थ्यो? भनेपछि नातिनीलाई काली तैँले पदमपुर छोडेर आएछस्, फर्केर जा भन्छ। ठिकै छ, म जान्छु नि, म फर्केर जान्छु नि त कुनै दिन त भन न। ए तिमी जान्न भनेछौ? बाहिरकोले जान्न भनेछ, बाहिरकोले जान्न भनेछ, भित्रकोले जा। पदमपुरमा मेरो के छ र जाने हो भनेर सोध त। के छ? छोरा छ, अब सम्पत्ति छैन, छोरा अर्कैले लग्यो भन न। के छ? ए यो आफ्नो आमापट्टिको रहेछ। भनेपछि ज्वाइँ छ, तेरो बुढा मेरो ज्वाइँ त्यो छ, अनि नाति छ भन्छ हो? के भन्थ्यो त्यो ज्वाइँले अब मलाई पाल्दैन भन्छ, घरबाट निस्केर जा भन्छ भनेर भन त। भने छैन भन्छ, भनेको टेलिफोनमा मलाई गाली गरेको सुनेन भनेर भन। ए बुढा त बुढा जति गाली गरे सहनुपर्छ भन्छ। हाम्रो त्यस्तो चलन छैन आजकल भनेर भन। त्यस्तो चलन छैन, हामी सहँदैनौँ, बुढाले निस्क्यो भन्यो भने हामी निस्केर जान्छौँ भनेर भन, आफ्नो सुरु गर्छौँ भनेर भन त। के हाम्रो त तिमीहरूको त्यस्तो चलन छैन? त्यस्तो चलन होइन, आजकल त नयाँ चलन आएको छ, मन परेन भने बुढालाई छोडिदिने हो। ल ल है, लामो कुरा नगर, कुराकानी भयो मसँग, अब तिमीहरू आफ्नो बाटो लाग है। किन कालीले लिएर जाने नि? कालीको त्यहाँ बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन। बाउले पनि अब मद्दत नगरेपछि के गर्ने त? हामी त्यो जाँदैछ नि, बरु मर भन्थ्यो के अरे, अन्त गएर चाहिँ नबस, त्यही भन्न खोजेको हो। ठिकै छ, त्यो शिक्षा पुग्यो, तिमीहरू फर्केर जाऊ। यहाँ ब्रह्मज्ञानको क्लासमा आइसकेपछि त मलाई यस्तो ब्रह्म पठाइदिनुहोस् हो भन्नुपर्छ, झन् यस्तो चाहिँ सिकाउन आउने हो। थरुनी बुढी, थरुनी हो नि, थरुनी हो भन्दाखेरि हाँसो लाग्यो, मैले जिस्काएर भनेको के कारण भन है। है थरुनीहरू त एकदम रिसा हुन्छ भन्छ नि, हो? रिसा थियो कि सोझो थियो? रिसा पनि थियो। को कोसँग झगडा गर्थ्यौ नि तिमी? सँग झगडा गर्थ्यौ? बुहारीसँग झगडा गर्थ्यौ? लौ त नि ल, नाम के हो नि तिम्रो? के भनेर बोलाउँथ्यौ नि तिमीलाई? के भनेर बोलाउँथ्यौ?
अरू
भन्थ्यो? भने के भन्थ्यो? अरे किरण गोदाई भने के हो नि?
किर्नाको आमा
त्यो बुझ्यो?
थारू
हो त नि, बुझ्यो होइन? के भनेर तिमीलाई बोलाउँथ्यो भन्दाखेरि ए के कृष्णको आमा भन्थ्यो भनेपछि कुरो मिल्यो नि त। गाउँमा नाम भनेर बोलाउँथेनन्। कतिजना मान्छेहरूले यहीँ पनि के 20-30 वर्षसम्म आफ्नो नाम नलिएर फलानाको आमा फलानाको स्वास्नी भनेको भएर कहिले कहिले आफ्नो नाम भुल्छ। हामी पनि आफ्नो मोबाइल भुल्छौँ नि, अर्कालाई फोन गर्दा अर्काको नम्बर सबै कन्ठ हुन्छ, आफ्नो नम्बर याद हुँदैन। त्यस्तै हो, घर नम्बर याद हुँदैन। कहिले चाहिँदैन के अरे तेरो घर नम्बर के हो भनेर अब टेन्सन हुन्छ। अर्काको घर नम्बर याद हुन्छ, चाहिने भएको भएर आफ्नो घर नम्बर याद हुँदैन। त्यस्तो हुन्छ। त्यसै उसले पनि नाम के हो भनेर सोध्यो भने नाम चाहिँ याद हुँदैन। के भनेर बोलाउँछ तिमीलाई भन्दाखेरि अरे के अरे किरणको आमा, कृष्णको आमा भन्थ्यो अरे होइन?
किर्नाको
हो। उमेर कति थियो नि तिम्रो? 60 वर्ष थियो। 60 वर्षमा मरेको हो। के रोग लाएर मऱ्यो नि? के पनि भएको थिएन, यतिकै मऱ्यो? त्यतिकै त मर्दैन नै।
ए सुत्यो सुत्यो भयो, के पनि भएको थिएन। बिहान उठ्दाखेरि चाहिँ उठेन, त्यस्तै भयो। के अर्कोले आएर लिएर गए? लिन आएको थियो? को आएको थियो लिन? को लिन आएको थियो? घन्टी बजाउँदै लिन आएको थियो? कस्तो थियो नि त्यो, कस्तो कपडा लगाएको थियो त्यो लिन आउनेहरूले? सिंह भएका थिए? ए मान्छे त मान्छे थिए, नाक मुख भएको तर सिंह भएका थिए। राक्षसै हो लिन आएको थिए। किन लिन आएर चाहिँ तिनीहरूले? किन लिन आएर चाहिँ तिनीहरूले? ल र कहाँ लग्यो नि, कहाँ लग्यो नि? लिएर त गए, कहाँ लग्यो नि? घरमा लगेर राखेर खानेकुरा खान दिए कि? ए भनेपछि मेरो शरीरबाट आत्मा निकालेर लग्यो, म सुतेको सुत्यो भयो, मलाई चाहिँ यहाँ जलाउनुतिर थालेँ, तिमीले कहाँ पुऱ्यायो नि? भनेर कहाँ पुऱ्यायो? घरमा पुऱ्यायो कि होटलतिर रेस्टुरेन्टमा गएर खाना दिन लग्यो कि? ए टाढा त गएको छैन। त तिनीहरूले के गरे? पिटे कि गाली गरे कि? तिनीहरूले के गरे? त्यो सिंहवालाहरूले के घिसार्दै लग्यो है? कहाँ लग्यो, कहाँ पुऱ्यायो नि? अँध्यारोमा लग्यो थियो। त्यसपछि के गर्यो नि? पिट्यो कि काट्यो कि पोल्यो कि? ए त्यसै फालिदियो है। लग्यो, यतापट्टि शरीर जलायो, उसको काम सिद्धियो, छोड्यो। उनीहरूलाई चाहिँ मजाक गरिरहेछ कि होइन, मजाक गरिरहेछ। यहाँ पनि दुष्टहरूले कहिले कहिले अर्का खेती बिगारिदिने, आफ्नो खान नभए पनि बिगारिदिने चलन हुन्छ नि दुष्टहरूले। बाटो हिँड्ने मान्छेले छिर्की हालिदिने,
तबमा आउँथ्यो कुहियोमा आगो लगाइदियो।
कुनै आगो लगाइदिने, त्यसो मान्छे त्यस्तै गरेर तिनीहरू त्यस्तै बदमासी गरिरहेको छन् क्या। त्यसो हुन्छ तिनीहरू। जो कमजोर छ जसलाई तान्न मिल्छ त्यसलाई लैदिहाल्ने, झुकाइदिइहाल्ने, त्यसै गरेर। ठिकै छ ल। अब के गरौँ त नि ल भन, के अरे कृष्णको आमा होइन, कृष्णको हजुरआमा के गरौँ त ल भन तिमीलाई? कहाँ लाने त नि, कहाँ लान्छौ? आफ्नो घरमा, आफ्नो छेउमा लान्छौ? अब हजुरआमाहरूले नातिनीहरूलाई जाम भन्छ, किन हजुरआमा एक्लै छ होइन, त्यही भएर यहाँ हजुरआमा मरेपछि नातिनीहरूलाई बिरामी भएको बाल्कु, मिना भण्डारी, के अरे सुषमा भण्डारी होइन, त्यसै अर्को अरे सुषमा ढकाल, हजुरआमाले लगेको त्यसलाई तान्न आएको हो। त्यसो हुन्छ। त्यही भएर यसलाई पनि हजुरआमा लिन आएको छ, किन हजुरआमा त्यहाँ एक्ला एकान्त भएको भएर त्यो नाति तान्न चाहिँ लिन आएको। धेरै ठाउँहरूमा हजुरआमा बितेपछि नातिनीहरू मरेछ, तिनीहरू आएर लगाएर रहेछन्। ए त्यहाँ पनि तानातान छ। अरू को को आएछ नि त लिन? अर्को हजुरआमा नै आएछ। ल ठिकै छ, त्यहाँ बस्ने घर छ, खाने चिज छ भने अब लैजाऊ। के छ बस्ने घर खाने ठाउँ छ? कहाँ छ? हावासित उड्ने? के अरे हावासित उड्ने, हावासित उड्ने, कति उड्ने त नि अब? बिहान उड्ने, बेलुका उड्ने, एकछिन उड्नु पो मजा आउँछ। त्यो त हावा उडिरहेको छ है। खान्छौ के त नि, खान्छौ के भनेको? ए पहिला जिउँदै हुँदा जति खाइयो खाइयो, आजकल चाहिँ केही खाएको छैन है, अरूले दिएको नि केही पाएको छैन हौ, खानु त मन छ। यति शिक्षा दिनलाई चाहिँ यत्रो गरेर घाँटी खस्नु सकेको मिल्यो सर। होइन, खान चाहिँ मन थियो, जिउँदो हुँदा जति खाएँ खाएँ, त्यसपछि केही खाएको छैन, हावामा उड्छु, नातिनी लिन आएको, किन उसलाई एकान्त छ कि एकदम उराट छ, विराट छ, त्यस कारण चाहिँ आफ्नो माया गरेकाहरूले आइहाल्छन् कि त्यस कारणले भनेर बोलाएको। त्यस कारण चाहिँ यो पितृ रोग कसलाई लागेछ त भन्दाखेरि जसले पितृ सम्झेर रोएको छ त्यसैले लागेको कि त्यसलाई त्यो पितृलाई अलिकति आशा छ कि यसले त्यो पनि मेरो ज्वरो सुनिहाल्छ कि भनेर। लौ त नि लौ, अब लान सक्दैनौ के अरे? सक्छौ होला र लान सक्छौ भने लैजाऊ, आज लान्छौ? सक्छौ भने लैजाऊ त ल, हामी चाहिँ छोडिदिन्छौँ ल, म त छोडिदिन्छु ल, लान्छौ भने लैजाऊ त नि, लान्छौ ल लैजाऊ, मैले छोडिदिएछु है, मैले छोडिदिन्छु ल, लाने भने लैजाऊ ल। के के गरेर लान मन लाग्छ? के के गरेर लान मन लाग्छ? के के गर्छ, कसरी लान्छु त नि यसलाई भन्नु खोजेको। कहीँबाट खसाल्छौ कि डोरी लगाउने? कहाँ डोरी, एउटा उपाय चाहिँ डोरी लगाउने थियो, अर्को एउटा खोला, खोला हाल्ने होइन, कुन खोला नि? जुन पाए त्यो खोला त फेरि डुब्दैन यो त, नारायणी एउटा चाहिँ नारायणी खोला। अर्को तिनले डोराउँछन् आत्महत्या गर्न भनेको थाहा हो होइन? कोही मान्छे आत्महत्या गरेछ नि सर, तिनले डोराएको रहेछ। अनि अरू यस्तो बेलामा आइहाले तिनले चिज लैहाल्यो के अरे नि, सकियो के अरे नि,
हाम्रो गाउँतिर आत्महत्या गर्ने मान्छे पनि धेरै।
धेरै छन्। ए पदमपुर मसान घाट हो के अरे के अरे के अरे
त्यसले गर्दा
के भन्ने रे? फेरि कह त अरे। ए आजको अन्डा हिजोको अन्डा आजको बच्चा भन न बरु। ए आएर भन्न आउँदो रहेछ।
आफूलाई भन्नु नआऊ।
ल थारूमा कुरा गरेर त हामीले पनि सुनौँ न। ल ल कुरा सिद्धिएको भए अब बिदा हौँ त है। तिमीहरू आएर मलाई गुहार देऊ, मलाई चाहिँ बर्मा पठाइदेऊ पनि भन्न जानेनौ, अब लिनै आएको रहेछौ। ल तिमीहरूलाई हामी के गर्न सक्दैनौ, फर्केर जाऊ है। है मैले भनेपछि जानुपर्छ। आज जान्छौ? कहिले आउँछौ त नि? कहिले कहिले आउँछौ? एक वर्षपछि आऊ है त। कहाँ भोलि पर्सि हुँदैन।
आउँछु नि म सर, मेरो नाति
ल त ल, नातिनीले पढेको ब्रह्मज्ञान पनि पढ है त, है है। ल नमस्कार गरेर जाऊ त। ल ल ल थारू नमस्कार गरेर जाने, नमस्कार गरेर जाने।
त्यो लट्ठी किन देखाउनु हुन्छ?
पत्याएनौ पत्याएनौ पत्याएनौ। मैले कतिजनालाई पिट्छु, कतिजनाको हात भाँच्दैछु, खुट्टा भाँच्दैछु यो लौरीले है। ल ठिकै छ, ल भनेर त हात जोडेर जाने। ल ल ब्रह्मज्ञानी साथीहरू गुरुहरू नमस्कार भनेर जाने। ल तपाईँहरू शिव नमस्कार भनेर जाने, नमस्कार भनेर जाने होइन। म बाँधेर राखिदिन्छु, म यहीँ बाँधिदिउँ, पिट्न लगाइदिउँ, पिट्न लगाइदिउँ। ल हात जोडेर जाऊ त। ल ल हात जोडेर ब्रह्मज्ञानीहरू कि जय, ब्रह्मज्ञानीहरू कि जय भनेर भन, भन ब्रह्मज्ञानी कि जय भन, शिवजी कि जय भन, मेरो बुद्धि आओस् भन। मान्दैन? मान्दैन थरू नि, मान्दैन? टेर्दैन मैले भनेको? ल भन। के अरे के अरे खाना नपाए मुसा के अरे? खाना नपाए के अरे?
भोके मरु के? मैले जिस्काएर भनेको है, जिस्का तिमी पनि जिस्किने खालको रहेछ। ल शिवजी कि जय भन त, भन न, भन भन। हेर जिउँदोमा शिवजी नदेखे पनि मरेपछि पनि देख्न पाइन्छ के है? मरेपछि देख्न पाइन्छ, देख्न मन छ? भन त ल। ल शिवजी म तपाईँलाई देख्न मन लाग्थ्यो, म बरु सबै कुरो छोडिदिन्छु, नातिनी पनि लान्न, तपाईँलाई देख्न मन लाग्थ्यो भन त ल। सबै भर्खरै सन्चो हुन्छ तिमीलाई, भन त, भर्खरै सन्चो हुन्छ तिमीलाई भनेको। भन भन ल, भर्खरै तिमीलाई सन्चो हुन्छ कि ल। शिवजी कि जय भन त। शिवजी तपाईँलाई मलाई देख्न मन लाग्थ्यो, मैले जिउँदै हुँदाखेरि चाहिँ देखिनँ, मरेपछि भने पनि देख्न मन लाग्थ्यो, यहाँ आएर थाहा पाएँ, ल न शिवजी भन त ल, मलाई साह्रै गाह्रो भयो, म त्यसरी चाहिँ भौतारिएर हिँडिरहेको छु भन त, आफ्नै भाषामा भन ल, तिमी सही भनेको भनेर सुन है त। ल हे भगवान्, के अरे के ए भनेको मिलेन, म जिउँदै हुँदा भगवान् देखिनँ है, देखिनँ नि त होइन, जिउँदो देखिनँ, अहिले मरेपछि पनि देख्न पाइन्छ अरे भनेको हो र भनेर सोध त, भने मिल्यो है। हो अब ल तपाईँलाई ढोक गर्छु भन, तपाईँ हुनुहुन्छ भने मलाई यसो दर्शन दिनुहोस् भन। ल ल ल तपाईँ हुनुहुन्छ भने मलाई दर्शन दिनुहोस् भन। ल म यो थरुनी जानिनँ, अज्ञानी छु, मैले चाहिँ नजानेकोमा अनादर गरेकोमा माफ गरिदिनुहोस् भन। मिल्यो? के भन्ने रे?
उसको खास गरी भन्न चाहिँ नेपालीमा चाहिँ मलाई मैले गरेको नमिलेको उसहरू गल्तीमा मलाई माफ गरिदिनु भन्नु थियो। त्यो थारू भाषामा त मलाई पनि राम्रोसँग उच्चारण आउँदैन, बुझ।
त्यो भन्यो उसले, मैले नजानेर अनादर गरेको माफ गरिदिनुहोस् भने उसले भन्यो, भन्यो है, भित्रै मनबाट भन्यो, ल तपाईँ त हुनुहुन्छ अरे भने मलाई थाहा थिएन, हुनुहुन्छ भने मलाई ल यो मरेपछि दर्शन दिनुहोस् भगवान्, मलाई ब्रह्ममा पुऱ्याइदिनुहोस् भन। ब्रह्ममा पुऱ्याइदिनुहोस् भन। जाने नजाने भनेको त्यहाँ राम्रो हुन्छ क्या, राम्रो हुन्छ है। बरु यहाँ दुःख पाएर बसिराखेछौ, त्यहाँ गएपछि सबै कुरा सफा सुग्घर बस्नु, सफा सुग्घर भएर मिठो मिठो खा र पानी पनि पाइन्छ नि। नातिनी त छोड्नुपर्छ, त्यो यस्तो भन्नुहोस्, नातिनी लाने अरे, नातिनी जाने नजाने थाहा छैन, उसले छोड्ने मन लाग्छ। त्यो भएर यो जीवनमै त्यो छोड्नुपर्छ भनेर जाने हो भने उसले माग्न आएन। म जिउँदो हुँदा त नातिनी प्यारो थियो के अरे, पछि बजे हजुरआमा मरेपछि नातिनी त यस्तो हुन्छ सबैको। अरू पनि त्यस्तै भएर त आयो नि, तिमीहरू त्यो हालत त भएको हो नि, तिमीहरू सबैलाई चाहिँ बाजे रोग लागेको हो क्या। ल ल भन त, ल भन त, शिवजी कि जय भन ल, मलाई चाहिँ देखाइदिनुहोस् ल, म ब्रह्ममा म जान मन छ भन त, भन।
मलाई बर्मामा जान मन छ भन ल। नातिनी म लान्न है, नातिनी लान नमिल्ने रहेछ, मलाई मात्रै बर्मामा पुऱ्याइदिनुहोस् भन। के अरे बुढी छ कि पुरी छ?
बुढिया।
कुन बुढी? त्यो बुढीलाई लानु मन छ? कुन बुढी कुरा गरेको? कुन यहाँ थुप्रै बुढीहरू आउँछन्। अनिलको आमा त्यो त होइन। कुन बुढी कुरा गरेको? यो काली को बसेको? त्यो बुढी? त्यो बुढी आएछ यहाँ। के भनेको त त्यो बुढी कुरो किन निकालेको? त्यो बुढी दाँत निकालिरहेको छ। त्यो भित्रको बुढी के? सोझो बुढी भने ठाने होला, भित्रको बुढीको दाँत निस्किरहेको छ। हो, निस्क्यो। मैले पनि देखेको, हिजो मात्रै देखेको मैले त्यो बुढीको दाँत निस्केको। चुप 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 चुप, ए चुप चुप, ल भयो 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 भयो, यता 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 हो है, हेरे मैले भनेको मान। ए यहाँ गाउँलेले के भन्लान्? यता यता खुरुक यता खुरुक यता खुरुक यता यता, अब मैले पिट्छु है, अब मैले पिट्छु, अब मैले पिट्छु है, पिट्छु, यता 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 यता। सुन है, मृत्युपछि यस्तो अवस्थामा मान्छे हिँडिरहेको छ, उसले जानेर गरेको होइन कि, सब अचेत अवस्थामा छन् होइन। हजारौँ वर्ष त्यसरी हिँड्दा हिँड्दा उनीहरूको होसै गइसक्यो। ल यता यता ल, यता भयो भयो, ल यता ल, भयो भयो, यता ल, अब खुरु यता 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 यता। अब मेरो चाहिँ रिस उठिसक्यो, तिमीहरू हल्ला गर्न पाइँदैन, खुरुको यहाँ आउने ल, होइन भने म अब हान्न लगाउँछु, म त्रिशुलले हान्न लगाउँछु। ल यता ल, यता ल, यता ल, यता ल, यता ल, उता उता क्यामेरातिर फर्कने। अब म पिट्छु, अब हल्ला गऱ्यो भने ए मेरो पनि इज्जत छ के अरे नि, म गाउँलेले के भन्लान् मलाई? ल हानौँ दाँत हान्नु म, ल ठिकै छ, ल ल पुग्यो है, हान पुग्यो है। ल यो अरूको आमाको कुरा गर्ने होइन, आफ्नो कुरा गर्ने। तिमीहरू उहाँ जाने हो, बर्मा जाने हो, जाने हो भने हो, जाने हो। ल अरूको कुरा नगर है त। ल कतिजना छौ तिमीहरू? बर्मा जान पाऊँ भनेर आउनेहरू कतिजना छौ? के त्यो पाँचजना छौ? हँ पाँच, को को त नि पाँचजना? हँ को दिदी? है पछाडि खिच्न पाएँ, यो चाहिँ देखाउनु होला कि पछाडि घर मात्रै पछाडि हेरेर यहाँ पछाडि हेरेर भयो है है। ल भयो, अब बर्मा जाने है त, बर्मा जाने हो र? हँ हँ जाने। ल ल माफ, ल शिवजी हामीलाई चाहिँ कष्टबाट मुक्त गरिदिनुहोस् भन त। ल गरिदिनुहोस् है, साँच्चै गरिदिने हो, साँच्चै गर्न मन छ होइन? ख्याल गरेको भए म तिमीलाई म अहिले गन्डे ग्यालेर बगाइदिन्छु। मान्दैन मान्दैन, हाँस अझ अब हाँस्न छोडिदिने है। ल सिरियसली चाहिँ ल म चाहिँ ल शिवजी हामीलाई चाहिँ कष्ट भयो, हामीलाई निकालिदिनुहोस् भन त। ल यो कष्टबाट मुक्त गरिदिनुहोस् भन, होइन भने म भर्खर दाँत झारिदिन्छु म। मान्दैन मैले भनेको, पत्याउँदैन, फुटालिदिउँ आँखा, हेर्न पाउँछु कहाँबाट? बर्माबाट पाउँछ पाउँछ पाउँछ।
देख बर्मा जाँदाखेरि नातिनीले हेर्न पाउँछ, सधैँ हेरिरहेको छ, उसले हेरेको भएर यसको हालत यस्तो होइन। अनिलको पनि त्यस्तै भएर थाहा भएछ। हजुरआमाले हजुरबाले माया गरेको भएर हाम्रो यो विजय भयो। के अरे अब छोडिदियो, मेरो कुरा मान्ने है अब है। ल अब आफ्नो शरीर छोडिदेऊ त ल, मैले भनेको मान्ने है त। सन्चो हुन मन छ, स्वस्थ हुन मन छ, त्योहरू मरिसकेको मेरो कुरा सुन, राम्रोसँग सुन है, है मेरो राम्रोसँग सुन है। ल त्योहरू मरिसकेको त्यो त थाहा छ नि होइन, तर मरेर पनि यसरी चाहिँ शरीर भएर हिँडिराखेको हुँदो रहेछ होइन। सुन है त, यो चाहिँ यो भ्रम हो है, सुन है भ्रम हो। त्यस कारण चाहिँ यो मरेको शरीर फालिदेऊ त ल, यो गण्डकी ज्ञानलाई फालिदेऊ त, गण्डकी थाहा छैन, नारायण फालिदेऊ है। ल मरेको शरीरलाई खोलेर झिकेर फालिदेऊ त नारायणमा। ल ल गयो, बगाए बगाए छैन, फालेको मिलेन के। ल भित्रबाट झिकेर जम्मै फ्याँकेर ल ल नारायण लगेर फ्याँक्दो त, वात्त लगेर फ्याँक्दो त ल। हो गयो भएन। शिवजी कि जय भन त, एकपल्ट राम्रोसँग भन त, शिवजी मेरो शरीर फाल्न सिकाइदिनुहोस् त मलाई भन त। है म मेरो रिस उठ्न थालिसकेँ भन त ल, शिवजी मेरो शरीर फाल्न सिकाइदिनुहोस् भन। के दाँत के दाँत?
बुढीको दाँत निक्ल्यो।
हजुर अहिले पनि त्यो बुढी देखेको त्यस्तो भएको हो क्या। अहिले पनि बुढी आउने बित्तिकै चाहिँ उफ्रिएको हो, हिजो सँगै बसेको थिएँ अरे, त्यही भएर चाहिँ साथी साथी मिलेको छैन भनौँ न, भित्र कहिले आएर ल ठिकै छ ल, यो बुढीसँग नडराउ है, बुढीले छेक्न आए ल बुढीलाई उतै आफ्नो घरतिर पठाइदियो है। ल लामो कुरा नगरेर मेरो क्लास सिद्धिने बेला भयो, ल जाने है। ल शिवजी मेरो शरीर फाल्न सिकाइदिनुहोस् भन। हानम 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 हानम, त्यसो भन ल, शिवजी मेरो शरीर फाल्न सिकाइदिनुहोस् भन। हानम भने हानम, टाउको फुटालिदिउँ, नपत्याएको नपत्याएको हानम बुढीहरूलाई, आन्द्रा तानिदियो। ल भनेको मान भन्दा झन् दुःख पो दिँदो रहेछ। हानम हानम, त्यसो भए ल ल ल तिमीहरू माफ मागेर ल शिवजी अब हामीलाई शरीर फाल्न सिकाइदिनुहोस् भन। शरीर फाल्न सन्चो हुन्छ क्या तिमीहरूलाई है? ल है हुन्छ। ल शरीर हाम्रो शरीर फाल्न सिकाइदिनुहोस् भनेर शिवजी कि जय भनेर अब यो सबै शरीर झिकेर के अरे नारायणीमा फाल्थ्यो होइन, शरीरलाई झिकेर नारायणीमा फाल्थ्यो। गयो गएन गएन, कसले? शरीरले हो। ल शरीरलाई थुक्दियो, ल ल है ल शरीर गयो बगाए, ल ल ल ल ल। एउटा शरीर चाहिँ बगाएको हुनुपर्छ क्या, त्यो चाहिँ अहिले चिच्याउने खालको त्यो चाहिँ गयो, अहिले सायद अर्को आएको होला। ल उठ उठ ल कुरा गरौँ है।
के भयो? के रे घर जान्छौ? कुन घर? कुन घर? कुन घर? कुन घर? के भयो? यता हेर, सन्चो भयो होला भनेर उस्तै रहेछ। ऐ शरीर फालेको गएन कि अर्कैले फाल्यो? ए तिमीले फालेनौ? तिमीले पनि फालौ न है। है ल, अहिलेकोले शरीर फालेपछि सन्चो भयो हेर त, तिमीले पनि फाल त ल। शिवजीकी जय भनेर शरीर फालिदेऊ त ल है। ल फालिदेऊ ल, 1 2 3 भन्दा फाट फालिदेऊ है। 1 2 3 ल गयो बगाए हेरेछ खोलामा बसेर ल थुकिदियो त्यसलाई। ल जाऊ, त्यो बगाएर बगाइदियो है। होइन होइन, तिमीहरू अब मरिसकेको हौ, जाऊ भन, जाऊ भन है। ल बिदा हो त ल, तिम्रो नभए आयो भने म घोचिदिन्छु, के अरे आँखा फुटालिदिन्छु भन है। गयो गयो है त ल। अब को आयो हेर त, कोही नै आएछ नि, मात्रै हेर त। अहिले कस्तो छ तिमीलाई? अहिले मात्रै हेर त कस्तो, अलि होसमा आयो? हँ, अलि होसमा आयो है। मात्रै हेर, मात्रै हेर, कपालमा पछाडि सार त। तिमी कहाँ आयो थाहा छ? अहिले कहाँ छौ? ए आज घरमा आएछौ? कतिखेर आएको नि थाहा भएन है। अहिले भर्खरै होस आयो है। श्वेता खोइ, श्वेताले पनि, श्वेता कहाँ देखेको तिमीले योभन्दा अगाडि? घरमा देखेको हो? तिमी एकछिन अगाडि घरमा थियो, अहिले अचानक यहाँ आयो है। यहाँ कतिखेर आयो थाहा छैन। भनेपछि उसले शरीर फालेको साँच्चैको गएको रहेछ। अब माथि बस ल। अब त्यो भन्दा तिमीले घरबाट शरीर फाल शरीर फाल नभन है, फेरि तिमीलाई पनि फाल्दैला फेरि। यो त जानेर मात्रै गर्नुपर्छ तर सर होइन, मैले फालिदेऊ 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 भनेको त उसले फाल्यो भने साँच्चीकै फालेछ कि, केही चिज चाहिँ बगाएर गएछ क्या होइन। त्यो बगाएर ऊ चाहिँ आफ्नो होसमा आयो। अलि होसमा पुरा त आएको छैन होइन, तर पनि कता कता जुन यत्रो बेरसम्म दुःख दिइरहेको चिज चाहिँ कता अलि होसमा आएको छ। अहिले अलिअलि कहाँ आएको जस्तो लाग्छ, भोक लाग्छ, भोक चाहिँ लाग्छ छैन, तर यहाँ कतिखेर आयो थाहा भएन। कति बज्यो नि अहिले तिम्रो हिसाबमा कतिखेरसम्मको होस छ तिमीलाई? टिभी हेरेको चाहिँ याद छ?
9 बजे।
ए 9 बजीसम्मको याद छ? कुरो मिल्यो? उसले 9 बजीबाट छोपेको हो, अहिले 12 बज्यो भने उसले चाहिँ म 9 बजी होला अहिले कि ऊ त्यतिखेरबाट ऊ बेहोसमा भएको क्या। सब कुरो मिलेछ? मिलेछ?
9 बजे।
9 बजीसम्म ठिक थियो है, त्यसपछि केही पनि याद छैन। ल यो शिवजीले गरिदिनु भएको है, शिवजीलाई धन्यवाद दिउँ है। तिम्रो चाहिँ तिमीलाई गाह्रो भएको थियो, बुझ्यौ? तिमीलाई गाह्रो भएको थियो, आयो रोयो, घरमा कति चिचायो अरे, यहाँ पनि कति बर्बर आयो, अहिले पुरा जस्तो भएको छैन। तिम्रो तेस्रो नेत्र खुलेको रहेछ,
म एउटा बुढीलाई देखेको थिएँ।
एउटा बुढी, त्यसपछि याद छैन त्यो को बुढी हो?
होइन, पिसाब फेर्न बत्ती बालेको यसरी पिसाब लागेको थियो, पिसाब फेर्न यसरी बत्ती नै बालेको थिएन, अचानक मलाई डर लाग्यो।
ए बत्ती नै बालेको थिएन, अचानक मलाई डर लाग्यो,
बत्ती बालेर यसरी हेरेको, बत्ती बालेको छु, यसरी हेरेको बालकमा त म पनि छु, अर्को पनि छ मसित। अनि फेरि बत्ती बालेर हेर्छु त ए दाँत निक्लेको देखेँ।
फेरि आयो अहिले दाँत निक्लेर, दाँत निक्लेको बुढीको कुराहरू अब आफ्नो चाहिँ गयो, को दाँत निक्लेको बुढी
बेहोसीत बसेको छु नि।
हो? यो किन किन आएको अरे बेइज्जती बुढीको? यसै भगवान्देखि नै, यसै भगवान्देखि न, यसै न यसै छेउ कपिलको हजुरआमा
म जुन दिनदेखिबाट यहाँ आएँ, म त्यही दिनदेखि त्यो बुढीलाई देखेर मलाई डर लाग्यो।
डर लाग्थ्यो। त्यो बुढी अब के अरे बर्मा जाउँ के बगाइदिउँ भनेर सोध,
अब पर्मानेन्ट
होइन बर्मामा होइन, अब नारायणीमा। ल नारायणीमा बगाइदिएँ बुढी भनेर भन त। ल समातेर त्यो बुढीलाई सुन त, समातेर देखिरहेको छ नि त्यो बुढीलाई होइन, देखिरहेको छौ नि त्यो बुढीलाई समातेर त्यो के अरे बाढी आएको नारायणी छ नि, बाढी आएको नारायणीमा पुलको बिचमा खसालिदेऊ त ल। होइन गयो ठुइया बुढी भने त।
गयो। फेरि आएको।
ल भनेपछि त्यो चाहिँ भित्र अर्को पनि छ, को आयो भन न,
होइन होइन, अर्को पनि छ। अघिको कोठामा एउटा गरेको भन्छ।
को यहाँको यहाँको यहीँ छ, कहाँको कहाँको को ए छ, को त नि सोध न।
जङ्गलमा देखेको भन्छ।
ठिकै छ सुन है, योलाई चाहिँ तिमीले अब यो तेस्रो नेत्र खुल्यो है, त्यो अहिले देखि अहिले त्यो होसमा पनि छौ, सुन है त, होसमा चुप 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 भयो भयो अब देखेँ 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 हो तिम्रो घरको अरे होइन, तिम्रो घरको भनेको नि उसले अनिल दाईको घरको हो त नि, त्यो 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 आएको क्या अहिले।
त्यो घरमा छ जङ्गलमा देखेको।
ल यता आऊ ल, भयो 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 ल, यो रमिता नगर न, त्यस कारणले त्यो घरमा त्यस्तो भएको क्या।
मैले यस्तो
अरे के अरे त्यसै गरेर डराउनु चाहिँ हुँदैन के, डरायो भने चाहिँ गयो। तिनीहरूको काम त्यो तर्साएर मान्छेलाई जित्ने हो।
म चाहिँ डराइन।
अहिले घरसँग छौ त्यो चाहिँ बुढीलाई अहिले अनिल दाईको घरमा किन आएको अरे नि त्यो, कहिलेदेखि आएको अरे?
म हिजो स्याङ्जा जाँदाखेरि सँगसँगै आएको जस्तो लाग्यो।
ए सानो गएको थियो ऊ,
हिजो हामी
ए जाँदाखेरि ऊ पनि गएको थियो, जाँदा सँगसँगै आएको अरे
त्यहाँ गएको त अचानक मलाई धेरै जाडो लाग्यो।
त्यहाँ सानोमा भएको थियो
पुरा एकछिन त जतिखेर पनि तिनजनालाई पनि केही लिने वा केही एक्सन गरेर देखाउने अचानक टाउको
भएको थियो, सुन भएको थियो भने त्यही आएको रहेछ है। ल त्यो बुढीलाई पनि समातेर त्यो कर्णाली के अरे कर्णाली अरे नारायणीमा हालिदियो त। अब तिमी बलियो भयो कि है, बुझ्यौ? अहिले पनि खसालेको देखेको थियौ नि तिमीले होइन, यो तरिका याद गरिराख है। अब तिमीलाई कसैले दुःख दिन आयो भने लाँदै त्यो नारायणीमा हालिदिने है। ल हालिदियो, त्यो बुढीलाई समातेर नारायणीमा हालिदेऊ त, जोसले हाल न, थाहा बुढी मलाई दुःख दिएको तैँले पो रहेछ भन त, भन मलाई दुःख दिएको तैँले पो रहेछ भन त,
मलाई दुःख दिएको तैँले
त्यसरी बिस्तारै भन्छन्, माया गरेर भनेको भइहाल्यो नि, भन त। बेसी रिसाएर मलाई तैँले पो रहेछ भनेर
मलाई दुःख दिने तैँले होइन, तँलाई अब भाँचिनु पर्यो
निचारेर नारायणीमा फालिदेऊ त, थुक्क भनेर गयो, बगाए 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 ल थुक भनेर ऊ बाहिरको बगाएको हेर है, बगाएर ल होइन, अलि हल्का भयो मात्रै हेर है।
नारायण।
अब तिमीले चाहिँ आजबाट तिम्रो देख्ने क्षमता सुन्ने क्षमता भएछ है, देख्यो नि अहिले त्यसमा कुरा आइरहेको छ नि तिमीले, किन आएको भन्दा त्यहाँबाट आएको भन्छ है। यो क्षमताको बेला पारेर भगवान्सँग देख्ने, यो क्षमता भयो यसलाई तेस्रो नेत्र भन्छ, यो क्षमता भयो भने बल्ल भगवान्सँग कुरा गर्न सकिन्छ है, बुझ्यौ है? अलि हल्का भयो तिमीलाई
सानो सानो जस्तै लाग्यो।
हुँदैन, ठिकै छ। अब शिवजीसँग कुरा गर्ने है। अब ल शिवजी म चौधरी जात मलाई थाहा छैन, ल ल शिवजीको कुरा गर्ने बित्तिकै सेकेन्ड आयो, को आयो को आयो? जन पोलेको आयो हो, ल ल हल्ला गर्ने होइन, अब हल्ला चिच्यायो भने त म चाहिँ नाक भाँचिदिन्छु। ल के भन्नु मन छ भन, के भन्नु मन छ? छैन अरे, छैन अरे, सोध त्यो भित्रकोलाई सोध, देखिरहेको को हो भनेर सोध,
काली मलाई त एकदम
को हो त नि त्यो काली भन्ने?
मलाई
ए दिदी छ, दिदी थियो, कहाँ थियो दिदी? साँच्चै छ, जिउँदैछ? ल त्यो पनि बोक्सी हो है, है त तिमी दिदी होइन बोक्सी हो भन।
तँलाई सिकाएको होइन मर्न।
ए मर्न सिकाउने बोक्सी कि? ए दिदी के तिमीले त्यो हो? ल तिम्रो मर्न सिकाउनेहरू सबै चाहिँ बोक्सीहरू हो। ल तिमीहरू चाहिँ पनि म बगाइदिन्छु भनेर त्यसलाई पनि दिदीलाई समातेर, साँच्चैको दिदीलाई समातेर त्यही नारायण बगाइदेऊ त।
मैले किनिदिएको पाउडर
पाउडर किनिदिएको थियो
किनिदिएको नि।
हो? ल ठिकै छ। त्यो पाउडर चाहिँ दिदीले किनिदिएको, त्यो बोक्सीले किनिदिएको हो र भन। त्यो बोक्सी आएको कि तिमीसँग अहिले है? ल दिदीलाई पनि माया सबै छोडिदेऊ ल। ल बगाएर त्यो दिदीलाई पनि ल नारायणीमा बगाइदेऊ त। कहिले बगाइदेऊ न, बगाइदेऊ। सोफा हल्लियो?
म पिकेले छु।
ल ल हो त नि। सुन चाहिँ बोक्सी आएको है, बोक्सी आएको। ल चिन्नाख है, त्यसलाई समातेर ल र, त्यसलाई समातेर ल र नारायण खसालिदियो। कति हो रमित छ हेर त संसार। यो नयाँ नयाँ आएकै छन्, रमाइलो छ भनौँ क्लास। कुनै दिन आएर ए पुरानै रहेछ भन्नु चाहिँ परेको छैन। परेछ जोसना? परेछ?
मेला घुम्न
मेला घुम्न गएको थियो कहिले कहिले?
कुरा गरेको दिदीले लाने भनेको
ए दिदीले मेलामा घुमाउन लान्छु भनेको थियो, त्यो याद रहेछ। ल घुमाउनु पर्दैन भनेर बगाइदियो त ल, यसलाई पनि बगाइदियो, बगाइदियो है, बगाइदियो। माया गरे पनि यो चाहिँ बोक्सी हो कि, बोक्सीलाई बगाइदियो त ल।
म त त्यस्तो
हो हो, त्यसलाई पो थाहा छैन, त्यसलाई पो थाहा छैन। हजुर बगाइदियो, त्यसलाई समातेर बगाइदियो। दिदी भित्रको आफ्नो दिदीलाई माया छ नि, त्यो माया गर्न छोडिदियो त दिदीलाई। ल गरिदियो है, ल ल दिदीलाई समातेर सम्झेर थुकिदियो त। हेत्तेरी अब सफा गर्नुपर्छ पछि। ल ल ल त्यो दिदीलाई अब थुकिदियो है। अब ल कडाले के अरे नारायण बगाइदेऊ त ल। ल साँच्चैको ल बगाइदेऊ त, बगाइदियो। त्यो दिदी तँलाई भनेर चाहिँ समातेर ल चाहिँ नारायण बगाइदियो त, एकदम बढेर आएको बेलाको नारायणीमा होइन। बगाइदियो बगाइदियो, बगाइदियो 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 बगायो बगायो। मतिर हेर ल, बगायो दिदीलाई नि बगायो, अलि हल्का भयो। ल चक्कर लागेको को भन्नुहोस् कति रहेछ? थुप्रै छन् कि त्यो पत्र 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 एउटा फालेको छैन, फाल्न भएको छैन, अर्को आएको छ। त को यो भन्नु?
दिदी
यो पनि दिदी, कुन त्यही दिदी क्या अर्को?
मेरो दाइको बुढी दिदी, मेरो दाइको बुढी दिदी।
ए भनेपछि यो चाहिँ जेठानी दिदी, दाइको बुढी भनेपछि कति भाउजू? दाइको बुढी, ए दाइको बुढी फुपूको छोरी। त्यसो त्यसमा चाहिँ त्यसो पनि थियो। ठिक छ, के भन्न आएको थियो त्यो? जिउँदैछ कि मरिसक्यो? के भन्न आएको थियो त्यो? काली भन्छ के भन्छ नि?
त्यो पनि
घर बोलाउँछ। ठिकै छ, म कहीँ गएको छैन। ल तिमीहरू सबै बोक्सी हो, बोक्सी आएको क्या त्यो है। ल तिमीहरू पनि जाऊ, मलाई छोडेर जाऊ, होइन भने म नारायणीमा बगाइदिन्छु भन। भन है, मैले भनेको मान है। ल बगाइदिन्छु भन त। ल ल समातेर त्यो च्याप्प देखिरहेको छ नि, ट्याप्प चाहिँ कपालमा समातेर ल चाहिँ नारायणीमा त्यो बढेर आएको। चुप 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 चुप। कस्तो ला सिरियल राम्रो कि यो राम्रो? कुन राम्रो? हिन्दी सिरियल राम्रो कि यो राम्रो?
सिरियल त हेर्नु मन पर्छ, म त बरु अलिकति क्रिकेटहरू लाइभ।
ल ठिकै छ ल है। ल बगाइदियो, यसलाई बगाइदियो ल। तिमीहरू बोक्सी हो है, तिमीहरूलाई म बगाउन लगाइदिन्छु। ल यो चाहिँ समात त तल खसिगयो। ल ल सुन त, यो दिदीलाई पनि समातेर बगाइदेऊ त। ल ल समातेर च्याप्प समातेर एकदम जोसले बगाइदेऊ। समातेर ल कण नारायणीमा वात्तै वात्तै फ्याँकिदियो। ल ल छप्लाङ्ग भयो होइन? ल गयो त्यो। अब अरू पनि दुईतिर आउला नि त। अब को आयो?
अनि तिम्रो घरको उतापट्टिको बुढी
ल के भन्छ त्यो बुढीले?
मसित झगडा गरेको थिएन,
गरेको थिएन भन्छ,
झगडा गरेको थिएन।
भने गरेको थिएन भने गरेको थियो भनेको। ए झगडा गरेको बुढी पनि आयो? के कुरा झगडा गरेको थियो नि?
भाँडाको पलङ
के भन्न आयो थियो नि बुढी?
तँलाई छोड्दै छोड्दैन
छोरो छोर्दैन भन्छ। ल तिमीले चिन्यो कि है, त्यो पनि बोक्सी हो है, बुझ्यौ? त बोक्सी हो भनेर त्यसलाई समातेर त्यही नारायण बगाइदियो। ल जोसले जोसले अलि जोसले च्याप्प समातेर ल र छमल्याङ ल पारिदियो। ल गयो थियो नि बगाए।
बाबा
ल अब को आयो?
भाउजूको बाबु
ल के भन्न आयो थियो भाउजूको बारे? कति रहेछ? के भन्न आयो भाउजूको बाजे?
म गएको थिएँ नि तिनीहरूको
ए ए भाउजूको बाजे कहाँ गएको थियो है? अन्त के भन्छ?
तँलाई त छोड्दै छोड्दैन।
ए त्यो पनि जिउँदैछ, जिउँदैछ भन्ने बित्तिकै यहाँ आएको चाहिँ बोक्सी हो है, है त्यसलाई के गर्नुपर्छ अरे?
नारायणी
ल छमल्याङ च्याप्प समातेर त्यो बुढाको घाँटी समातेर ल र बढेर आएको चाहिँ एकदम बढेर आएको चाहिँ छमल्याङ बगाए। ल अब अरू के भयो? अब कोही आएको छैन? अहिले हल्का भयो अहिले मतिर हेर त साँच्चै हल्का भयो। अहिले चाहिँ पछि गरेको कुराहरू त याद पनि भयो नि है, होइन? को कोहरू आए लाँदै नारायणी मलाई बगाउनु पर्ने रहेछ, सब याद भयो है। अहिले देख्न थाल्यो नि है। अन्त नाइ नाइ भन्यो कसैले, त्यो सब याद भयो होइन? याद भयो? सुन है, यसलाई के भन्छ? तेस्रो नेत्र भन्दो रहेछ है। तपाईँले देखाइदिनु भयो, म तपाईँलाई कोटी कोटी ढोक्छ भनेर भन। हजुर होला ढोक्छ ल। तपाईँको दर्शन गर्न मन लाग्छ भन, देख्न मन लाग्छ? लाग्छ छैन? किन? अचानक निन्द्रा लाग्यो? त्यो चाहिँ अर्को देख्न मन नलाग्ने आयो। कसलाई निन्द्रा लाग्यो? त्यसलाई पनि गुल्टाउनु पर्ने होला नि त, भन त ल। को निन्द्रा लागेको छ? हो देख्दै देख्यो। ल म त्यो मलाई चाहिँ अब कि त आइहाल होइन भने भागेर जाऊ। को को मलाई चिन्ने को हो त्यो काली सोध त। त्यो भएर शिवजी भेट्छु भन्दाखेरि छेक्न आउँछ भनेको मिल्यो सर। अहिले प्रत्यक्ष देख्यो नि त, शिवजीको भेट खोज्दैछु मैले, छेक्न आएको छ नि, छेक्न आएको छ सर, मिल्यो। मैले सधैँ यही कुरो भनिराखेकै छु, अहिले चाहिँ देखियो होइन। कसैको पितृले छेके, कसैले बोक्सीले छेके, के केले छेके, तर हाम्रै हामीले त्यसरी नेत्र खोल्दाको दिन हामीले वरिपरि जे छ त्यही देख्छ भनेको सब मिल्यो सर। पटक दोहोऱ्याइराखेको छु, त्यो कुरा मिल्यो। ल को भन्छ?
कोही बेला भन्छ बुढा, कोही बेला भन्छ
हुँदैन बुढा, त्यो बुढा हो तर बोक्सी बुढा हो कि बुढा त यहाँ छैन होइन। बुढा हो भने के प्रमाण छ त नि भन्छु ल। बुढा हो भने तिम्रो र बुढाको मात्रै भएको कुराकानीहरू चाहिँ याद छ भने भन भन। हो त, के चाहिँ प्रमाण भन न। बुढा हो भन्ने कुरो के प्रमाण छ?
मैले गीत गाएको छु।
गीत गाएको छ, गीत तिमीले गीत गाएको देखाए, उसले गाएको सुनाएको थियो, अहिले त्यही भन्यो उसले। ठिकै छ ल, बुढा हो रहेछ, त्यस्ता बुढा सुढा मैले छोडिदिइसकेँ भने त छोडिसक्यो, छोडिसक्यो। ल त्यसलाई पनि समातेर त्यही खोला ल ल ल, त्यो डराउने होइन है, त्यो सब बोक्सी हो, बुझ्यो त्यो पनि है। त्यसको कारण ल त्यसलाई समातेर ल बगाइदियो त ल, कि माया लाग्छ बुढाको। ल तँलाई त झन् के अरे त्यो के अरे आगो हुन्छ नि ठुलो चाहिँ
अन्त तँलाई
काट्ने होइन, त्यसलाई पोलिदिने, त्यसलाई आगोमा राखेर पोल्दो त त्यसलाई पछिबाट त्यसलाई जलाउने, के अरे त्यसलाई पछिबाट गुल्टाउने त्यसलाई। ल त्यसलाई चाहिँ दुईवटा सिन्का दुईवटा खम्बा बाँधेर खम्बा बाँधिदिएको छु त्यसलाई।
आगो जस्तै देखेको
हो, म निकालिदिएको छु, दुईवटा ठाउँमा राखेको छु होइन। त्यो बङ्गुर पोले जस्तो गरेर पोलिदेऊ त, फ्राई गर्ने त्यसलाई आज। फ्राई हुँदैछ हुँदैछ, बल्ल खाइस् भन त, फ्राई हुँदैछ त्यो। अलि थपिदेऊ त, पटटट्ट गरोस् न। नुन पनि हाल्नु पऱ्यो नि। ल नुन पनि छर्किदियो छर्किदियो। किन रोको तिमी? पहिला डराउँदाखेरि चाहिँ रुने, किन रोको? मन दुख्यो मन दुख्यो, किन रोको त नि? डरायो। नुन छर्किदियो त त्यसलाई, आगोले भुइँ भुइँ पारिदियो त, पटट्ट पार्नुपर्छ, सेकुवा बनाउनु पऱ्यो नि। भित्रभित्र हड्डी सड्डी पाएको छैन त्यसको, पाक्यो। कुकुर मान्छेको मासु किन खाएर कुकुरलाई खाँदैन। ल 4-5वटा कुकुर भोटे कुकुर बोलाएको छु मैले, खाँदैछन् खाँदैछन्। ल देखो तिमीहरू घर चाहिँ नगर है त्यो। अब कुकुरले खाए अब त्यही बाँकी भएको चाहिँ त्यही घिसारेर लिएर गएर त्यो कुकुरलाई नारायण फालिदियो भने त अब त्यो तिनीहरूले लिएर फालिदिन्छ। गयो ल नारायण फालिदियो, ल खाए खाए कुकुरले, अरू सब नारायण फालिदियो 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 फालिदियो। ल कुकुरहरूलाई धन्यवाद भनेर मेरो सपोर्टरको हुनुहुँदो रहेछ भने धन्यवाद दियो भने बिदा हो कुकुरसँग। बिदा भएर गयो कुकुर, के भनेर गयो जाने बेला? कुकुरले बाई बाई भन्यो। यस्तो छ ब्रह्मज्ञान। कुकुरले बोल्यो, अच्छा कुकुरले बोल्यो बाई बाई भन्यो, हात हलाउँदैछ।
हात हल्लाउँदै
तिमी हात हलाउनु त ल कुकुरले जब त्यो ल भयो मात्रै हेर ल, अलि हल्का भयो, अझै हल्का भयो। ल अब त्यसो भए सबै अब त्यसो भए सबै के अरे पदमपुरकोलाई अहिले छोडिदियो, फेरि छेक्न आउँछन्। पदमपुरको माया नाता सबै छोडिदियो, यो तिमीले चाहिँ यो के क्रिस्चियनमा गएको सबै छोडिदियो त, त्यसपछि बल्ल शिवजी देखिन्छ। ल
मेरो आमा छोरी
ए छोरी आमा आएछ,
मनमा
ठिक छ। ल आमा किन आयो नि भन्नु सोध,
आमाले
तिमी लिन आएको भन्छ, ल पनि बोक्सी आएको है। होइन नि यहाँ आएको त बोक्सी हो नि त, त्यो आमा भनेको होइन कि यहाँ आएको त अहिले त बोक्सी आयो नि त, आमा त यहाँ आउनु सक्दैन नि। अहिलेसम्म आएको त सबै बोक्सीहरू आएका हुन् कि, डुप्लिकेट आएका हुन् कि, त्यो डुप्लिकेटलाई बोक्सी भन्छ कि। बुझ्यौ बुझ्यौ बुझ्यौ? त्यस कारण चाहिँ त्यो आमालाई पनि ल बगाइदियो। किन बगाउने? बगाउनु बगाइदियो त ल, समातेर ल बगाए ल। अब अरू को को छ सबैलाई बोलाऊ अनि बगाइदिउँ, त्यसपछि अलग गरौँ न। अरू को को आएको छ सब भनेर भयो।
मेरो सारा पदमपुर
ल सारा पदमपुर यदि आएछ ल सब पारा तारा पारा सब पदमपुरलाई ल बगाइदियो ल,
नाइ नाइ सबले
ल सबलाई बगाइदियो, यसलाई पनि बगाइदियो। तिन देख्यो छ
कुशलको मम्मी छ, कुशलको बाबा नि छ, त्यो चारवटा त्यो तेरो मम्मी
ल सब सम्झँदै सबैलाई बगाइदियो त ल भन्दै गर ल।
सबैजना
नाचेछ नाच्दै आएछ नि क्या, सब नाच्दै आएछ सबैलाई गएर उल्टाइदियो है।
हामीसित नजिकै देख्छु
हो त नि बिर्से पनि तर ती सब बोक्सीहरू आएको हुन् है, डुप्लिकेट आएको हुन्, सबैलाई बगाइदियो ल।
त्यही देख्छु त्यही फिल्ममा देख्छु।
हँ नखस्ने अरे, नजाने अरे,
हाम्रो त्यो जङ्गलको छेउमा बसेको त्यही देख्छु।
ए त्यहाँ उता यता नआउने अरे, ए मसान घाटबाट आएको रहेछ। ल लामो कुरा नगर्ने ल, सबैलाई चिनी हामीले चिनिसक्यौँ, ल रमिता गर्नु पर्दैन। के भन्नु छ भने भन बरु।
देखिरहेको छ तिमीले? देखेको छैन? छेक्न आएको है। ल ल ल, तिमीहरू सबैलाई समातेर तिमीहरू चाहिँ फेरि नारायण बगाइदियो, शिवजी कि जय भन अनि नारायण बगाइदियो। अब देख्छौ भनेर सबैलाई समातेर लात्ताले हानेर बगाइदियो। ल ल बगाइदेऊ त। ल जय खोलामा खसे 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 लात्ताले छिटो छिटो गरेर धकालिदेऊ त। ल
उतापट्टिबाट पनि गएको, उतापट्टिबाट पनि गएको, सबैले
हो ल नाइ नाइ भने चाहिँ ल सबैलाई खसालिदेऊ।
नाइ भनेको।
ल जोस निकाल न। हो यही हो जोस।
अरू त गएकै छैन,
अरू गएकै छैन? को को गएको छैन?
थुप्रै थियो, कति न कति मान्छे भयो।
ल ल सबैलाई चाहिँ धकाल्दै धकाल्दै ल खसाल्दै त। ल अझ जोसले धकाला, छिटो छिटो छिटो, त्यो अझ जोसले धकाला, अझ जोसले धकाला, थुप्रै छैन है। ए खसाला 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 खसाला,
सबैजना माथि पुगेर।
ल ल खसाला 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 खसाला, ल सबैलाई खसालिदियो, सबैलाई खसालिदियो, सबैलाई खसालिदियो, सबैलाई खसालिदियो, सबैलाई खसालिदियो, सबैलाई खसालिदियो। गएको खसिरहेछ खसिरहेछ खसिरहेछ। ल खसाला खसाला,
एकजना
को बाँकी र? ल त्यसलाई पनि खसालिदियो। ल ओ ल अड्क्यो। ल लात्ताले चाहिँ धकालिदियो त्यसलाई। ल गयो। ल फेरि खस्यो। जहाँ अड्केछ त्यसो हात हानिदेऊ त, लोहोरोले हानिदियो त, जहाँ पुरा हातमा समातिराख्यो होला त्यसले। ओ हो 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 हो, त्यसो हुनुपर्छ। बल्ल तरिका आयो। हो बगाए बगाए। ल अलि हल्का भयो। के भयो? को मागिरह अब? सासू मेन भिलेन हो, त्यसैलाई हो समात्ने। ल त्यसलाई अब यसलाई चाहिँ नबगाउने, त्यसलाई त झिर तताएर पकाउनु पर्छ त्यसलाई है। त फलामको झिर छ नि होइन, दुईतिर तताएर चाहिँ मुटुमा घोच्देऊ त। ल बल्ल थाहा पाउँछ त्यो थरुनीले। घोचिदियो पर्दैन, त्यो छोरा हेर्नु पर्दैन। ल छोरालाई पनि बगाइदिउ। ल छोरालाई समेत लगेर बगाइदिउ। ल होइन, त्यो त्यसै उयो पताइरहेको छ नि, बगाउनु पर्छ के त्यो छोराको पनि बोक्सियो कि। ल छोरालाई पनि बोलाएर छोरालाई पनि बगाइदिउ। ल त्यो मायामा आएर बसेको छ कि तिनीहरू है, बुझ्यौ? ल छोरालाई पनि बगाइदिउ। ल
मम्मी
बगाइदियो बगाइदियो, त्यसलाई बगाइदियो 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 बगाइदियो।
कान्छी कान्छी के गरेको?
कान्छी भनेको तिमीलाई कसले कान्छी भन्छ? सासूले कान्छी भन्छ? हो हो, ल ल ल सासूलाई बगाइदियो। ल त्यस्तो कान्छी भन्ने गर्ने बेला जे जे पाए त्यो गर्ने। ल बगाइदियो बगाइदियो। डन हो, सब डनलाई बगाइदियो त। ल ल बगाइदियो,
लगेकै छु।
राम्रोसँग बगाउ। ल हँ
यत्रो
ल त्यो आँखामा खुर्सानी हालिदेऊ त। ल खुर्सानी, डल्ले खुर्सानी हालिदेऊ त।
यत्रो हुँदै गयो
हो त, डल्ले खुर्सानी हालिदेऊ न, ठुलो डल्ले खुर्सानी काट्दैछु है, रातो रातो दुइटा आँखा हालिदेऊ त, चस्मालाई बनाइदिeu त, अनि थाहा हुन्छ।
भन्छ तिमी अहिले यस्तो भयो, पछि म तिमीलाई यस्तो गर्छु।
अँ त्यसले भेट्टाए पो त। ल ल
तिम्रो वरिपरि बस्छु।
सक्दैन, काँडा अझै गुल्टाइदिइहाल्ने त्यसलाई। ल गुल्टाइदिइहाल्यो त। ल खोलामा बगाइदियो त। ल 1 2 3 ल बगाइदियो। ल बगाए, गयो जान। ल छिटो बगाइदियो। ल